Welcome छ हजुरहरूलाई अर्को एपिसोड अफ can स्टोरिजमा। आज चाहिँ हामीसँग एकदम मसहुर युट्युबर, स्ट्यान्डअप कमेडियन, एकदम खतरा इन्फ्लुएन्सर, नेपालको सेलिब्रिटी भन्न अलिकति पुग्दैन।
Yeah, thank you. ए बाबु गाडी निकाल,
अस्तिको तपाईँको पोडकास्टमा सिकेको यो सेलिब्रिटीको लेभल चाहिँ अलिकति छैन भनेर, तर हामीले चाहिँ नेपालीहरूले चाहिँ लाइक हामीले एकदम इन्फ्लुएन्स भएको मान्छेमा पर्नुहुन्छ, वान अफ the मान्छे, एकदम उहाँको जोकहरू कमेडी हुन्छ र तपाईँहरूले पनि अभियसली चिनेकै मान्छे हुनुहुन्छ।
गाडी निकालिहाल।
स्वागत गरौँ हाम्रो विशाल गौतम सरलाई। नमस्कार Sir.
Thank you. Oh sir, okay sir, thank you sir.
के छ नि खबर?
ठिक छ, के छ तिम्रो खबर?
एकदम ठिकठाक छ सर। अनि सर अब हाम्रो क्यान स्टोरिजको बारेमा तपाईँले हेर्ने भएको थियो होला।
एकदम नि, क्यान स्टोरी नहेरेको को छ होला र?
अब यस्तो छ सर, हाम्रो चाहिँ कस्तो भने क्यान स्टोरिजमा चाहिँ हामीले नेपालमा गरिरहेको मान्छे है, नेपालमा आफ्नो फिल्डमा राम्रो गरिरहेको मान्छेहरूलाई चाहिँ यहाँ ल्याएर कसरी चाहिँ नेपालमा लाइक केही गर्न सकिन्छ र देखाउने क्या।
ए हो, जिम्मालाई बोलाउँ क्या साइड बाई साइड।
नेपालमा एक्ज्याक्टली अपर्च्युनिटी छ, तर त्यसलाई ग्र्याब कसरी गर्ने भन्ने पार्ट हो। अब जस्तै यहाँ बसेर मैले नेपालमा अपर्च्युनिटी छ भनेर दिनुभन्दा गरेकै मान्छेले मैले चाहिँ यसरी अपर्च्युनिटी देखेँ, त्यो हो क्या हाम्रो चाहिँ मेन थिम।
ओहो है, ओके।
अब त्यसको लागि तपाईँको जर्नीको स्टार्टिङबाट सुरु गरौँ न त। तपाईँ लाइक यो विशाल गौतम कमेडियन यो युट्युबमा नछिरीभन्दा अगाडि लाइक कस्तो हुनुहुन्थ्यो अनि कसरी चाहिँ यसमा तपाईँको इन्ट्री भयो यो वर्ल्डमा? यो त छुट्टै वर्ल्ड छ नि त ह्युमरको, त्यसको त्यहाँबाट जाउँ न।
ओहो है, ओहो, नेपालमा बसेर के गर्न मिल्छ मिल्दैन भन्ने कुरामा चाहिँ खासै सक्नेले गर्ने हो, चाहनेले गर्ने हो मेन कुरा। सक्ने नसक्ने भन्दा पनि सक्न त जहाँ बाहिर गऱ्यो नि एयरपोर्टमा हो आउनुभयो हजुरहरू त ल युकेसी आउनुभएछ ल आउनुहोस् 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 भनेर लिएर त जाँदैनन्, उहाँ पनि दुःखै छ होइन। तर मलाई चाहिँ खासै बाहिर जाने कहिले पनि सोच आएन क्या, कहिले पनि त्यो इभन मैले पासपोर्ट बनाएको नि एक वर्ष भएको छैन होला क्या। अनि बाहिर जाने कहिले पनि सोच आएन। अनि म बाहिर गएको भए सायद मैले यो जे गरिरहेको थिएँ म सायद यो गर्न पाइरहेको हुँदिन्थेँ नै होला जस्तो लाग्छ। अनि कसरी सुरु भयो भन्दाखेरि चाहिँ म चितवनको, अनि चितवन मलाई एकदम काठमाडौँ आउनु एकदम मन क्या, हुट्टुट्टी त्यो एउटा हुन्छ नि। अब काठमाडौँ चाहिँ सपनाको सहर भन्थे, सपना देखेर जाने सहर भन्थे। मलाई चाहिँ सपना सपना छैन, वहीँ गएर देखाउला, थानकोट गएपछि बरु देखाउला भने जस्तो थियो। अनि तर काठमाडौँ आउनु चाहिँ हामी काठमाडौँभन्दा बाहिरको मान्छेहरूलाई चाहिँ तिन चिज चाहिन्छ भन्छ कि म। पहिलो कारण, दोस्रो बस्ने ठाउँ, अनि तेस्रो पैसा होइन। अनि त्यतिखेर चाहिँ मसँग कारण चाहिँ लगभग लगभग एड एजेन्सीमा इन्टर्नसिप गर्छु भन्ने हिसाबले इन्टर्न गर्नुपर्छ सेभेन्थ सेमेस्टरमा बिबिएको।
ए अँ
अनि त्यो भएर आएँ होइन।
ब्याचलर
ब्याचलर्स पढ्दा पढ्दै म लगभग अब मलाई पुगिसकेको थियो, किनभने अब सकिन्छ एक वर्षमा, एक वर्ष त आँखा झिपिङ माल गायब हो पढ्दाखेरि त ब्याचलर्स त होइन। अनि अब त्यहाँ बसेर म ब्याङ्कमा जागिर खाने अथवा अरू अरू कर्पोरेट त के हुन्थ्यो र चितवनमा, त्यही पनि एटलिस्ट काहीँ जब गर्ने त मेरो दिमागमै थिएन, म सक्दै सक्दिनथेँ होला। अनि काठमाडौँ जान्छु होला, जे पर्ला पर्ला भनेर। अनि ट्याक्क त्यतिखेर अलिअलि पैसा पनि थियो, अनि एकजना क्षितिज दाई भन्ने हुनुहुन्थ्यो, बस्ने ठाउँ पनि थियो, आएँ। तर आउनु बित्तिकै अब थानकोटमा ल विशालजी आउनुभयो भनेर दिपक राजगिरी त कुरेर हुँदैन, कमेडी गर्नुहुन्छ हँसाउनुहुन्छ भनेर।
हुँदैन।
तर मलाई त्यतिखेर के चाहिँ थियो भने के गर्छु चाहिँ थाहा थिएन, तर जस म फनी छु भन्ने चाहिँ लाग्थ्यो क्या होइन। फनी छु म, एटलिस्ट हँसाउँछु मान्छेहरू, यत्तिकै बस्दाखेरि जोकहरू क्र्याक गरेर हुन्छु भन्ने थियो। कमेडीमै केही गरौँला गरौँला जस्तो चाहिँ थियो। तर कस्तो भइदियो भने आएँ अनि इन्टर्नसिप गरेको ठाउँमा मलाई अब त्यति इन्टर्न गर्न नि मन लागेन, तर पनि अब गरे जस्तो गर्नु पऱ्यो, यताउति भयो। अनि ट्याक्कै एड एजेन्सीमा चाहिँ जबको अफर आयो क्या।
ए अँ
त्योभन्दा अगाडि हामीले एउटा suppose to be funny video चाहिँ बनाएको थियौँ युट्युबमा होइन। अनि 16तिर हो यो, 2016तिरमा 3500 भ्युज, त्यो पनि नयाँ च्यानलमा भनेको त ओहो ल अब त उदण्डै मचाउने हो यो, चारवटा नेपाल क्यान मुभको यो पोडकास्ट जोड्ने जति जति भ्युज त त्यतिखेर थियो। अनि हामीलाई जस गर्ने भन्ने थियो, अर्को साथी र म गरिरहेको थियौँ। अनि ऊ साथीले चाहिँ अब एडिटिङ पनि उसैले गर्ने, अनि राइटिङमा पनि ऊ थियो, एक्टिङ पनि उसैले गरे होइन।
ए
अनि त्यो भइसकेपछि उसलाई त ओहो मैले मात्रै गरेँ हो क्या भन्ने जस्तो लाग्यो। सो उसले छोड्यो, अनि म पनि अब एक्लो त के गर्न सक्थेँ र। अनि त्यसपछि ठ्याक्कै एड एजेन्सीमा जागिर पाएँ, अनि त्यही भिडियोको थ्रु क्या। अनि त्यसपछि गर्दै थिएँ गर्दै थिएँ, अनि ट्याक्कै नेपालमा चाहिँ अब स्ट्यान्डअप हेरिन थालेको थिएँ क्या।
भर्खर चल्ने क्रम।
16को एन्डतिर जस्तो फेसबुकमा ट्याक्कै कस्तो भिडियो आयो भने स्ट्यान्डअप गरेको भिडियो आयो। अब पहिला पहिला राजु श्रीवास्तवहरूको भिडियो त त्यो त टिभीमा त त्यो डर लाग्दै हो नि त होइन।
त्यो अर्कै
अनि अर्कै गाह्रो थियो, त्यसलाई स्ट्यान्डअप भन्ने नै थाहा थिएन मलाई। अनि जाकिर खानको भिडियो आयो, हेरेको 10 सेकेन्ड यो चाहिँ मैले सक्छु जस्तो भयो क्या। त्यो हुन्छ नि अब यो चाहिँ सक्छु, किनभने एक्लो छु नि त, मलाई कोही मान्छे चाहिएन, कसैले मलाई त्यो सपोर्ट गर्नु परेन, कसैसँग कोअर्डिनेट गर्नु परेन, दुनियाँ दिवाना होइन, एक्लै गर्न सकिन्छ। तर सोचे चाहिँ जिन्दगी त हुँदैन। अनि त्यहाँबाट हेरेँ हेरेँ, त्यसपछि टन्नै स्ट्यान्डअपहरू हेर्न थालेँ, यताउति यताउति भयो। अनि एक दिन मेरो हाकिमसँग मेरो अलिअलि ल्याङल्याङ पऱ्यो
एजेन्सीको।
एजेन्सीको। कस्तो ल्याङल्याङ पऱ्यो भने अघिल्लो दिन जागिर गएको थिइनँ, भोलिपल्ट अलिकति ढिलो गएँ।
ए
अनि बुढाले के हो हजुर यसरी यसरी, विशालजी यसरी त भएन गर्न थाल्यो, ल्याङल्याङ गर्न थाल्यो। अनि मलाई पनि कस्तो भयो भने 3 महिना जस्तो भइसकेको थियो। अनि स्यालेरीको कुरा सुरुमा अब 3 महिनापछि हेरौँला भनेर राख्छ नि त प्रायः जहाँ पनि कर्पोरेटमा।
प्रायः कर्पोरेट।
अनि त्यसपछि मैले गएर यसो गर्छु, अब स्यालेरी बढाउने कुरा गर्छु, बढायो भने ठिकै छ बस्छु, बढाएन भने छोड्छु भनेको। सर यसरी यसरी म त यतिको स्यालेरीमा चाहिँ काम गर्न सक्दिनँ सर, मैले त छोड्न पर्छ होला भने, ए हुन्छ भन्छ। मा यत्रो काम गरेको है, अब यत्रो गरेको ल मा एकैछिन हुन्छ ल, अब म त सकिनँ, अब त न निस्किनु न बस्नु है। त्यहाँ टुई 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 निस्केँ, स्कुटी निकालेँ हिँडेँ। सोमबार जस्तो थियो यो, अब त बेरोजगार भइन्छ काठमाडौँमा। कमेडी सर्कलको ओपन माइक हुन्थ्यो त्यतिखेर। अनि कुरा गरेँ, अडिसन हुन्छ भन्यो। अनि अडिसन भने भेट्न आउनु भनेको थियो। अनि मङ्गलबार भेट्न गएँ, अनि त्यहाँ अडिसन हुँदो रहेछ। आफू त प्रिपेयर छैन, अडिसन चाहिँ म छैन, मसँग केही पनि प्रिपेयर गराएको छैन, म जस्ट लेख्छु होला। अनि भने ल बिहिबार ओपन माइक हुन्छ, बिहिबार आउनु फलानु फलानु ठाउँमा भन्यो। अब मङ्गलबार दिउँसोबाट बुधबार बेलुकासम्म मैले मर्नु गरेर लेखेँ। ए लेख्ने, रिराइट गर्ने, आफैलाई त्यो कण्ठ गर्ने, आफ्नो दिमागलाई त्यो फनी लाग्नु पऱ्यो नि त, गरेँ। अनि बिहिबार अब ओपन माइक हुने भयो। ए प्र्याक्टिस गरेँ, ऐना हेरेर हातमा बोतल लिएर हो पुरा गर्दैछु गर्दैछु पुरा गर्दैछु। बिहिबार गएको मेरो नामै छैन लिस्टमा।
ल।
अनि अब होइन, त्यसपछि गएर होस्टलाई जसले एमसी गरिरहेको थियो उसलाई मैले ब्रो म नि गर्छु नि यार भनेको, ल हुन्छ हुन्छ भन्यो। अनि कतिखेर गर्छु तिमी, सुरुमै गर्छौ भन्यो। हुन्छ, म त सुरुमा गर्दा आनन्द भयो नि त। सुरुमा गएर गरेको पहिलो सेन्टेन्स बोलेको मान्छे गल ल ल ल ल ल ल, म त ढक मा कसम म होपलेस भएको। मैले त्यो भिडियो रिलिज गराएको छैन होइन, मिडल क्लास भिडियो हो होइन, त्यो पर्टिकुलर भिडियो चाहिँ रिलिज गराएको छैन, त्यही कन्टेन्ट पछि रिसुट गरे होइन। मैले स्टेजमा यस्तो गरेको छु कि मान्छे हाँसेर आत्तिएर म होपलेस भएर हुन्छ नि। अनि त्यसपछि त बिस्तारै बिस्तारै अब सोहरू हुन थाल्यो। अनि त्यसपछि अलिअलि पैसा पनि आउनु थाल्यो। अनि त्यसपछि कोभिड भइहाल्यो। त्यही हो।
अनि यो सुरुमा चाहिँ तपाईँ युट्युबबाट चाहिँ इन्ट्री भयो भन्नुहुन्छ कि त्यहाँबाट चाहिँ इन्ट्री भएर अनि त्यस पछाडि चाहिँ युट्युबमा जानुभयो? कस्तो यो?
युट्युब त त्यतिखेर भर्खर भर्खर मद्रासी फिल्म बेसी हेरिने टाइम थियो क्या युट्युबमा, कन्टेन्टको नाममा मद्रासी फिल्म, अनि अलिअलि बानिया, त्यसपछि गिरिश खतिवडा, त्यसपछि विनायकले अलिअलि गर्दै थियो, आयुष रिमाल 250 सोल्टीहरू थिए, अलिअलि मन्दीप, सुपर मन्दीप कि के भन्ने ब्रो थियो।
ए
जे होस् नेपाली कन्टेन्ट क्रिएटर लास्टै
भर्खर भर्खर।
गेट टुगेदर त्यो के अरे कोल्याब गरौँ भनेर त्यो मिटिङ सिटिङ गर्ने, यसरी 7-8 जना मात्रै हुने जस्तो टाइम थियो त्यतिखेर चाहिँ। युट्युब गरेको भन्दा पनि जस मलाई चाहिँ स्ट्यान्डअप भन्ने त मलाई थाहै नै थिएन त्यतिखेरसम्म होइन। मैले एआइबीको रोस्ट चाहिँ हेरेको थिएँ होइन, चितवनमै हुँदाखेरि कति भाइरल भएको थियो नि त। तर युट्युबबाट छिरेको भन्दा नि स्ट्यान्डअप नै हो भन्छु म। युट्युब त म अझै पनि त्यो त्यति राम्रोसँग गरिरहेको छैन, गर्न सकिरहेको छैन होइन, तर म स्ट्यान्डअपै भन्छु, युट्युब त नभनौँ।
अनि स्ट्यान्डअप गरेर अब त्यो सबैको के भन्छ त्यो रियाक्सन त्यो देखेर तपाईँले लाइक युट्युबमा ब्लग बनाउँदा त्यो फनी कन्टेन्ट आउँछ नि तपाईँको एकदम र। अब जस्तै स्ट्यान्डअपमा त टक्क तपाईँले के भन्नुभयो अरू हाँस्थ्यो, ए चल्यो है चल्यो बे चलायो भन्ने हुन्छ। तर अब ब्लगमा त तपाईँ त्यो लेभलको फनीनेस कसरी त्यो मेन्टेन गर्नुहुन्छ?
म अहिलेको भ्लगहरू त म त्यस्तो भन्दिनँ होइन, तर त्यतिखेर जुन हागाइज गर्ने ताका चाहिँ मलाई दिमागमा के थियो भने भ्लगरहरूलाई कति सजिलोमा कति सजिलोमा होइन, अब हामी त स्ट्यान्डअप भिडियो हाल्न नमिल्ने त्यति सजिलो होइन। अनि त्यसपछि यिनीहरूलाई मजा छ यार, गाई देखायो गाई भन्दैछ होइन, मिस नेपाल देखायो गर्लफ्रेन्ड भन्दैछ भन्थ्यौँ कि हामी गफ गर्थ्यौँ। अनि यो ट्रान्जिसनहरू देखेर अचम्म लागेको थियो। अनि जस छट्टाउँथेँ म, पहिला चाहिँ छट्टाउँथेँ म, त्यतिखेर 26 वर्ष जस्तो थिएँ, भर्खर स्ट्यान्डअप गरेर स्कुल भिडियो हालेको, अनि त्यो अलिअलि ल म फनी छु भन्ने त्यो प्रुफ भएको जस्तो चिजहरू अनि म छटाइदिन्थेँ। अनि तर युट्युबमा चाहिँ मैले हालिनँ सुरु सुरुमा त, पछि हालेँ मैले युट्युबमा नै भ्लग त, पहिला पहिला त सोसियल मिडियामा हालेँ, फेसबुकतिर, इन्स्टातिर, आइजिटिभी थियो नि त भर्खर भर्खर आएको थियो, सरी आइजिटिभीतिर हालेँ।
ए फेसबुकतिर?
अनि तर फनी मेन्टेन गर्ने हो भने त्यो फनी छ भने जतिखेर पनि भइरहेको छ नि, तिमीलाई गोरोपन मेन्टेन गर्नु पर्दैन नि होइन, त्यस्तै हो।
त्यो
अब छु भने छु, जतिखेर पनि भइन्छ।
त्यस्तै हो।
तर ठाउँ हेरिकन, परिस्थिति हेरिकन जतिखेर नि अब सिरियस पनि भइन्छ कहिले, सिरियस भइदिनु त एकछिन भन है।
हुन्छ। अनि अब यस्तो यत्रो माया पाउनु भएको छ है युट्युबमा पुरै, जुनै कन्टेन्ट हाले पनि, जसरी हाले पनि, बेडबाट सुती सुती हाले पनि हजुरको पुरै फलोवर्स भ्युवर्सहरूले मन पराइदिनु भएको छ।
ओहो अँ
यसमा चाहिँ कस्तो के भन्नु छ, त्यो तपाईँको कन्टेन्ट र भएर झन् धेरै माया पाएको हो कि जस्तो सबैजना रिलेटेबल भएर हो कि?
अब पहिलो कुरा त सकेसम्म त्यस्तो चिजहरू नहेर भन्छु होइन, तर हेरिराख्नु भएको छ, त्यो चाहिँ रमाइलो पनि लाग्छ होइन। अब भ्युजहरू आउँदाखेरि मान्छेहरू त्यो कमेन्ट्सहरू यताउति अब रमाइलो लाग्छ। तर त्यो मेन कुरा चाहिँ अब आफैले आफ्नो तारिफ गर्नु चाहिँ राम्रो हुन्न। एलेक्स आइज त गर्दैन एकचोटि मेरो तारिफ है। तर कस्तो हो भने जस मलाई चाहिँ अब सोधिसकेपछि भन्नुपर्दाखेरि चाहिँ जस्तै मलाई चाहिँ म काहीँ पनि त्यो नर्मल हामी मान्छेहरूभन्दा म माथि पुगेको छु अथवा माथि छु हुनपर्छ भन्ने कहिले पनि लाग्दैन क्या। अब पपुलर हुनु, फेमस हुनु भनेर त जस्ट आफ्नो काम हो। जस्तै अब भगवान् कोइराला, डक्टर भगवान् कोइराला हिट हो नि त, किनभने आफ्नो काम बेटर गर्ने हो होइन। फेमस हुनु त्यस्तो ठुलो कुरा होइन, तर भगवान् कोइरालाले म फेमस हो भन्न भन्दा नि ऊ डक्टर हो नि त, म कमेडियन हो, त्यो सँगसँगै आउँछ पपुल्यारिटी आउँछ, मान्छेले माया गर्छन् होइन। तर म कुनै पनि हकमा त्यो नर्मल मान्छेभन्दा म माथि हुँदै होइन नि। म त्यस्तो धेरै मेन्टेन पनि गर्दिनँ, म सुतेर बनाउँछु, किनभने मान्छे सुतेरै हेर्छ नि त भिडियो होइन। अनि म माथि सुतिरहेको छु जस्तो देखियो अहिले चाहिँ होइन, तर मतलब यसरी मेरो भिडियो हेर्दा त म चाहिँ माथि सुतिरहेको छु जस्तो होइन, तर सुतेरै हेरिन्छ नि त भिडियो, प्रायः पल्टेर ढल्केर हेरिन्छ भने ढल्केर बनाउन त ठुलो कुरा भएन नि त।
ठिक ठिक।
अब प्रपर लाइट राखेर उ गरेर गर्ने त अझै बेटर कन्टेन्ट दिनु पर्छ। 8वटा लाइट खिचाइसकेपछि लगाइसकेपछि त कतिले चिज हुनु पऱ्यो, पर्दा मात्रै खोलेर बनाउँदाखेरि त धेरै प्रेसर भएन।
प्रिपेयरै गरेपछि
प्लस म त्यस्तै खालको चिजहरू नै मन पराउँछु आफूलाई बनाउँदा नि, जे दिमागमा प्याट्ट भनिदिइहाल्यो अनि सकाइदिइहाल्यो नि त, त्यो धेरै त्यो मिहिनेत नगर्ने त्यस्तो हो।
ठिक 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 ठिक। यस्तै बनिएकै कन्टेन्टहरूमा मन पराइदिनु भएको छ अब। अनि अचेल चाहिँ कस्तो छ तपाईँहरूको लाइक अबको प्लानिङ भन्छ नि, जस्तो यसरी कन्टेन्ट बनाउँदै कहाँसम्म पुग्नु छ त, इन्ड गोल चाहिँ क्या?
ओहो, एन्ड गोल त चितामै होला है, तर एन्ड गोल भन्दा मलाई चाहिँ अहिले चाहिँ अब नेपालको काठमाडौँको कमेडी सिन भनौँ न, नेपाललाई त किन भनौँ, काठमाडौँको कमेडी सिन चाहिँ अब अलिक धेरै नै सेचुरेट भयो जस्तो चाहिँ लाग्न थालिसकेको छ।
जस्तै
किनभने अब धेरै ठाउँबाट कमेडियनहरू निस्किरहेछ नि त, पहिलादेखि गरिरहेको मान्छेदेखि लिएर अहिले लगभग अब कमेडी च्याम्पियन्स होला, अब यता कमेडी सर्कलले निकालेको आर्टिस्टहरू होला होइन, अब आफै इन्डिभिजुअल गरिरहेको होला, कमेडी टुकटुकले गरिरहेछ। ल ल नेपालमा अब नेपालले धान्ने भन्दा अलिकति धेरै कमेडियन छन् क्या, काठमाडौँले धान्ने भनौँ न, किनभने नेपाल त मेचीमा त यो भइरहेको छैन नि त, महाकालीमा त यो भइरहेको छैन नि त होइन, बागमतीमा मात्रै भइरहेको। सो अलिकति अब यो ठाउँमा बसेर मात्रै के गर्ने भन्ने चाहिँ मेरो दिमाग त्यति क्लियर चाहिँ छैन होइन। तर सोजहरू आयो भने सोजहरू गर्ने हो। अनि मलाई अल्टिमेट चाहिँ लाइफमा मर्नभन्दा अगाडि एउटा फिल्म चाहिँ खेल्न भन्दा नि लेख्न बनाउन एउटा फिल्म चाहिँ जिन्दगीमा बनाएर 55 वर्षमा गएर सुट गर्न सुरु गरौँ होइन, 65मा रिलिज गरौँ, तर जस एउटा फिल्म चाहिँ बनाइन्छ होला लाइफ टाइममा, त्यही हो मेरो अन्तिम गोल चाहिँ।
ओके।
त्यसपछि म झुन्डिदिन पनि सक्छु, मतलब छैन मलाई, बाबामा पनि मरिसकेको हुन्छ नि, बिहा नगर्ने ढुक्क।
त्यसपछि झुन्डिने हो भने त अलिक ढिलै होस् तपाईँको फिल्म।
होइन, 30 40भित्रमा गऱ्यो भने त झुन्डिन कि, तर 85मा भयो भने त ल्यामा झुन्डिने लेजेन्ड भइदिने त्यसै
हिट बनाइदिने।
है। त्यो त भन्नुहुन्थेन यार, अरूलाई गोचा जस्तो भयो है, तर जे ठिक छ।
ठिक छ, तर त्यो इन्टेन्सन तपाईँको छुट्टै हुन्छ भने थाहा छ नि त, अब यस्तै त हो। अनि फिल्मको जनरा चाहिँ हरर?
हरर म आफै खेल्नु त नि हरर भने मैले हरर स्केच ट्राई पनि गरे हो, सुट पनि गरे, तर बनाउनु रिलिज गर्न सकिएन होइन। त्यो गरौँला सर्ट मुभी जस्तो टाइपको रमाइलो त सिम्पल कन्सेप्ट थियो, तर जस थियो मलाई हरर भन्दा पनि मलाई मेरो दिमागमा चलिरहेको चाहिँ एकदम हररै चाहिँ होइन, तर थ्रिलर सिरियल किलरको चाहिँ दिमागमा चलि नै रहेको छ क्या। तर सिरियल किलर तर जस कमेडी नै हुन्छ होला जनरा चाहिँ,
ए हल्का कमेडी हल्का तर्साउने त्यो।
थ्रिलर कमेडी भनौँ न, त्यस्तो चिज।
नाइस है, त्यो चाहिँ म पर्खिन्छु दाइ।
65 वर्ष म आउँदाखेरि तिमी पनि 60 61 62 त भइसक्छौ, बाँच्नु पऱ्यो होइन त।
65 वर्षसम्म चाहिँ ल म त्यही मुभीको लागि पनि बाँच्ने भएँ म।
हो होइन साथीभाइहरू, अहिले सबैजना जो पनि 20 25 30 का हुनुहुन्छ, बाँच्नु पऱ्यो अर्को 50 वर्ष।
मुभी हेर्नलाई।
मुभी हेर्नलाई मुक्ति त्यही हो।
मुक्ति पाउने।
के भन्छ उसको ढोका, के को ढोका भन्छ नि, स्वर्गको, अनि अर्को के भन्छ मोक्ष प्राप्ति नै त्यही हो।
स्वर्गको। बाइक। अनि अब यस्तो अघि हामीले कुरा गरिहाल्यौँ, हाम्रो क्यान स्टोरिजको चाहिँ मेन चाहिँ गरिरहेको मान्छेले कसरी गर्छ भन्ने होइन। अब सो यो चाहिँ जस्तो भने जेनरल क्वेसन जस्तो छ, सबैजना आफ्नो आफ्नो फिल्डमा एउटा राम्रो खतरा भए पनि त्यो जहिले अगाडि प्रस्तुत भएको काम गर्ने बेलामा चाहिँ एउटा नर्भसनेस, एउटा एङ्जाइटीले चाहिँ हान्ने रहेछ। तपाईँलाई चाहिँ त्यस्तो फिल हुन्छ कि हुँदैन?
हुन्छ नि, हान्छ नि। अस्ति देखेन प्रदीप भट्टराईसँग हानिहाल्छ नि त्यो त। खै अब अरू फिल्ड त अब मलाई थाहा छैन र पार्सलै डेलिभर गर्ने एङ्जाइटी हुन्छ भने चाहिँ अरू काम गर्दा भयो है। अब लिएर आएको थिएँ, म्याडम हजुरको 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 हो है होइन सुषमाजीको, त्यो त अब अलिकति त्यो त भएन होइन।
त्यो त अब भएन।
तर एङ्जाइटी हुनु अथवा एङ्सियस भनौँ न, एङ्जाइटी नै त अलिक धेरै नै ठुलो शब्द भयो होला होइन। एङ्सियस हुनु त भइन्छ होला, किनभने आफूले गरिरहेको काम मेबी बेटर होस्, राम्रो गरौँ होइन। अनि यस्तो आउला यस्तो मात्रै हुने भएर जतिखेर नि बेटर गरौँ राम्रो गरौँ भन्ने त हुन्छ होइन। मलाई मेरो पर्टिकुलर मेरो जनरामा मैले गरिरहेको फिल्डमा चाहिँ मलाई चाहिँ एकदमै एकदमै हुन्छ, एङ्सियस भइरहेको हुन्छु म कामलाई लिएर चाहिँ। लेख्नसम्म पर्दा चाहिँ मलाई बाल लाग्दैन, लेखिदिनु त हो होइन। तर लेखिसके पछाडि लेख्ने बाहेक पनि अरू पनि त गर्नु पऱ्यो नि त। अस्तिकोले प्रदीप दाइले कि सन्दीप दाइले भनेको थियो नि एउटा कुरा कि जस्तै कि नेपालमा एउटा मात्रै सेक्टरबाट चाहिँ जोगिन अलिकति सर्भाइभ हुनु गाह्रो छ नि त। अब म त स्ट्यान्डअप मात्रै गरेर बस्नु पर्ने मान्छे हो नि त केही समय त एटलिस्ट। अनि त्यो त छैन। अब कहिलेकाहीँ लेखिन्छ एडहरू लेख्दा, लेख्न त मलाई बाल भयो भने लेख्नु पठाइने हो, तर अब त्यसलाई एक्जिक्युट गर्नुतिर लाग्नु पऱ्यो भने अब त्यो ओहो ला के बिग्रिन्छ कि के हुन्छ कि पानी पर्छ कि सुटको दिनमा, त्यो अनेक तनाव चाहिँ हुन्छ। प्लस स्ट्यान्डअपै गर्न पर्दाखेरि चाहिँ म एकदमै आत्तिरहेको हुन्छु। स्टेज नचढुन्जेल, स्टेज चढ्नुभन्दा अगाडिको 15-20 मिनटै जस्तो चाहिँ म एकदम मलाई सकेसम्म कोही वरिपरि नबोल्दै हुन्थ्यो। ए म फलानाको साथी के भयो त मलाई मतलब भएन नि होइन, कसको साथी भएर। सो पछि चाहिँ हाँसी मजाक हरेक टेबलमा गएर गफ हानिदिन सक्छु, तर सोभन्दा अगाडि चाहिँ सकेसम्म 10-15 मिनट चाहिँ आफ्नो हिसाबले। अब नेपालमा हामीले जसरी गर्छौँ त्यहाँ त प्रपर ग्रिन रुम होला, त्यो आर्टिस्टवाला, अब त्यो चाह्यो भने त्यसरी मेन्टेन गर्न खोज्यो भने गर्छन् पनि साथीहरू छन् दुई चारजना कि अलिकति रिजर्भ बस्न खोज्ने। म चाहिँ अब जाने माहौल हेर्ने, पछाडिपट्टि लास्ट टेबलमा बस्ने, त्यहीँबाट एन्ट्री गर्ने खालकोमा पर्छु होइन। अनि मान्छेहरू अलिकति आएर बोल्न खोज्छन् नि त, माया गर्छन्, बोल्न खोज्छन्, अनि बोल्नै पऱ्यो, रिसाउनु भएन, अनि त्यतिखेर चाहिँ अलिकति झ्याउ लाग्छ, एङ्सियस त भइन्छ यार।
अनि जस्तो अब स्टेज चढिसकेर त्यो फ्लो आइसकेपछि चाहिँ अनि चाहिँ त्यो फ्लो गयो, त्यो फ्लो।
त्यसपछि त तल जोसुकै होस् मलाई मतलब छैन, तिमी अडियन्स हौ नि, तिमी जोसुकै हौ न, तिमी राजै भए पनि तिमी अडियन्स हौ नि, मतलब छैन। एकचोटि स्टेज चढेर म त्यो 3-4 मिनटको एउटा पिक लिन टाइम लाग्छ होइन, म बिस्तारै ग्रेजुअल्ली त्यो उ गर्छु होइन। त्यसपछि तल बसेर कोहीले बढी बोलेर यसलाई चाहिँ आज अलिकति अत्याउँछु भन्छ भने मैले मुताइ नै दिन्छु होला म त्यस स्टेजमा चाहिँ। बाहिर पनि सकेसम्म म त्यो गरिरहेको हुन्छु प्रायः हुन्छ नि, तर कस्तो हुन्छ नि बाहिर नर्मल 4-5 जनामा गर्दाखेरि उसले पनि मलाई अत्याउन सक्ने सम्भावना उति नै हुन्छ क्या, किनभने लिमिटेड अडियन्स हुन्छ नि त, 3-4 जना मात्रै भइन्छ, अनि उसको सपोर्टमा अर्को हाँसिदिन सक्छ नि त। तर अडियन्स त मलाई हेर्न आयो, त्यो त मलाई थाहा छ राम्रोसँग, तिमी बढी बोलेर आयो नि त, अनि तिमी कार्टुन हुन्छौ क्या। त्यति चाहिँ मलाई अहिले चाहिँ सोहरू गर्दाखेरि हेकल गर्दै हुन्थ्यो जस्तो लाग्छ क्या, यत्तिकै फ्लोमा मात्रै गर्नुभन्दा कसैले हेकल गऱ्यो भने भिडियो नि हुन्छ होइन।
त्यो नेपालमा चाहिँ कस्तो खालको छ, जस्तै यो स्ट्यान्डअप कमेडियनको त्यो प्रोसेस हुन्छ नि, जस्तो एउटा सोमा तपाईँलाई बोलायो अनि अब केही कन्ट्र्याक्ट केही डिल भयो अनि जानुहुन्छ अनि सिधै स्टेजमा गयो गयो सक्यो आयो, कस्तो के हुन्छ त्यो प्रोसेस?
यसो हो के, जस्तै अब भिडियो नहाल्ने एउटा खालको कन्ट्र्याक्ट भयो, एउटा भिडियो हाल्ने खालको होइन।
ओके।
सो भिडियो हाल्ने चाहिँ अहिले खासै धेरै भइसक्यो, गरेको छैन, किनभने धेरै टाइम प्र्याक्टिस छुट्याएको छ नि त मेरो चाहिँ। काठमाडौँ बस्ने साथीहरूको चाहिँ छ होइन, म चाहिँ अब चितवन बस्थेँ नि त। कस्तो हुन्छ नि नर्मली कसैले सोको लागि अप्रोच गर्छ, अब कलेजमा होला सायद, अब रेस्टुरेन्टको ओपनिङ भन्ला, अब रेस्टुरेन्टमा अब जस्तै अब मलाई दमकमा एउटा इभेन्ट गर्न मन लाग्यो भनेर भन्ला होइन, अब त्यो नेपालगञ्ज भन्ला, त्यो चाहिँ के हुन्छ नि जस्ट मलाई पैसा देऊ, सडन एउटा पैसाको कुरा हुन्छ। अब कलेज भयो भने दाइ कलेजले पैसै दिन्न दाइ भन्छ नि, ल मोज गरेर भन्यो।
अब नेपालगञ्ज भन्यो भने अब टाढा जानु पऱ्यो, ट्राभल गर्नु पऱ्यो होइन, फ्लाइट देला तर पनि त्यो हेक्टिक त हेक्टिकै हुन्छ नि त। अनि त्यो एक खालको भयो। अनि जाने हो, आफ्नो पर्फर्म गर्ने हो। अब काठमाडौँतिर छ भने त पर्फर्म गरेको 5 मिनटमा चैट हो, त्यहाँबाट निस्किने हो, त्यहाँ बसेर कामै छैन। अब अरू ठाउँहरू छ भने चाहिँ अब त्यहाँ बस्नै पऱ्यो, अर्गनाइजरले अलिअलि खासा खाउँ भन्छ होइन, खानै पऱ्यो, भोक पनि लागेको हुन्छ होइन, बस्यो अनि भोलिपल्ट इभेन्ट सकेको भोलिपल्ट चल्दियो। अब कुनै नयाँ ठाउँ अब मा संसार सिलिगुडी गइयो भने त एक दुई दिन बसिएला होइन, नत्र अब नेपालगञ्जकै गर्मी खाएर त 2 दिन नबसौँ सकेसम्म भने त त्यही त्यस्तो त्यस्तो धेरै प्रोसिजर केही हुन्न।
ट्याक्टुक भयो,
त्यो तपाईँहरूलाई कसैलाई इभेन्ट गर्नु मन छ भने सिधै फोन गरेर अनि त्यसपछि यति यति दिने अनि म आइदिइहाल्छु है, thank you.
Advertisement गरिहाल्ने, मौकाको फाइदा छोडेन।
गर्नु परेन होइन, कति बेर आएर होला, मौकाको फाइदा उठाउनु परेन।
अनि अर्को हाम्रो धेरैजनाले पहिला सोध्नु भएको थियो, स्पेसली नेपाल can स्टोरिजमा होइन, त्यसमा चाहिँ कस्तो भने हामीले एकचोटि टिकटकर अनि युट्युब आर्टिस्टहरूलाई बोलाउँदा युट्युबर बन्ने कसरी अनि त्यहाँबाट पैसा कमाउने कसरी?
ओहो, यो त यार तिमीहरूले यो सेक्सनमा चाहिँ मेरो भिडियो हटाएर मिस्टर बिस्टको 5 मिनटको भिडियो लगाइदियो हुन्छ होला होइन, काटेर।
अरे
युट्युबर बन्न त म युट्युबर हुन अझै पनि हिँडिरहेको छैन, अझै पनि होइन म छैन। तर युट्युबर हुनु अथवा कन्टेन्ट क्रिएटर हुनु भन न, कन्टेन्ट क्रिएटर हुन चाहिँ अब रिलहरू तिम्रो टिकटकहरू चाहिँ प्राय कपिड रिलहरू पनि चल्छ, एउटा टेम्प्लेट हुन्छ होइन।
कन्टेन्ट ओके
तर म चाहिँ नर्मली यदि तिमी क्रिएटिभ फिल्डमा हुन खोजिरहेको हो भने चाहिँ सकेसम्म चाहिँ ओरिजिनल हुनु होइन, सकेसम्म ओरिजिनल हुनु, त्यो युनिक हुन नि पर्दैन क्या, युनिक हुनुपर्छ भन्ने नै हुँदैन कि तिमी तिमी हुनु अनि युनिक हुन्छौ क्या। किनभने मेरै केसमा कुरा गर्नु जस्तै मैले गरेँ जस्तो भ्लग कसैले पनि गरेको थिएन नि त एउटा पोइन्टमा होइन, त्यही भएर त्यसपछि धेरैले गर्न थाल्यो भ्लग, अब हुन्छ नि अब जसले पनि गर्छ होइन। तर त्यतिखेर कसैले पनि भ्लग नगर्ने बेलामा म आफूले सोचिनँ नि त मैले कि यो चल्ला नचल्ला, होला नहोला होइन। त्यो सकेसम्म युनिक हुनुभन्दा पनि त्यो आफू हुनु पहिलो कुरा, अनि सकेसम्म ओरिजिनल चाहिँ हुनु पऱ्यो। किनभने लङ रनमा तिमी खेलिराख्ने हो भने चाहिँ ले गरेको चिजहरू सारेर कपी गरेर चाहिँ आफ्नो क्रिएटिभिटी मार्ने हो यदि तिमी क्रिएटिभ हुन छ भने होइन। अब युट्युबमा मात्रै गर्ने हो भने त त्यो तिम्रो 10 फ्याक्ट्स अबाउट नेपाल भनेर त जिन्दगीभर पुग्छ फेरि होइन। सो तिमी युट्युबर हुने भन्दा पनि तिमी कन्टेन्ट क्रिएटर हुने, क्रिएटिभ फिल्डमा हुने कि नहुने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि एज अब कन्टेन्ट क्रिएटर जस्तो अहिलेको ट्रेन्डहरू छ नि, यो टिकटकले उयोले सर्ट सर्ट क्लिपहरू चल्ने ट्रेन्ड देखिरहेको छ होइन। अब यसमा चाहिँ तपाईँहरू बिट गर्नुपर्ने भएको छ नि त, जस ठुलो राम्रै कन्टेन्ट लेखेरै बनाउने खालको केही राख्नु पऱ्यो भने त अब त्यसमा त त्यो सुरुमा ड्याङ्गै अगाडिको हुक लगाइदिएको छ, अहिले त गाईले हानेको, स्पाइडरम्यान उडेर आएको के के चलिरहेछ। यसमा चाहिँ त्यो 3 सेकेन्डको एटेन्सन स्प्याममा लामो कन्टेन्टले चाहिँ कसरी त्यो युट्युबमा अब एटेन्सन ग्र्याब गर्ने क्या?
पहिलो कुरा त म खासै ट्रेन्ड त्यति धेरै फलो गर्दिनँ, मतलब ट्रेन्डमा आएको भिडियोहरूमा कहिले पनि मैले रिल होला अथवा केही पनि कहिले पनि बनाउँदिनँ। ट्रेन्ड सेटर बन्न रुचाउँछ होइन, यसो चिज क्या, यसो होइन, यसो भन्दा तर यस्तो हो क्या, तिम्रो एटेन्सन स्प्यान कम होला होइन, स्प्यान कम होला, तर फिल्म नचलेको त छैन नि त।
तर हो भने
3.5 घन्टा पनि फिल्म चल्छ, 1.5 घन्टा 2 घन्टा पनि फिल्म त चल्छ नि त होइन। तिमीले कुन प्लेटफर्ममा, अब टिकटकमा तिमीले मलाई 35 मिनटको भिडियो हाल्यौ भने त म त नहेर्न सक्छु नि होइन। तर म नेटफ्लिक्समा गएर म 35 सेकेन्डको त भिडियो कुरिरहेको छैन नि। कतिखेर चाहिँ अब सर्ट्स आउँछ, नेटफ्लिक्स सर्ट्स भनेर आउँछ र अनि त्यो हेर्छु भनेर त म नेटफ्लिक्स चलाएर बसिरहेको छैन नि। अब फोनमा त बेटा सर्ट्स आइसक्यो हो, नाटक एक्टिङ राम्रो कन्टेन्ट छ भने चाहिँ मलाई जान्छ जस्तो चाहिँ लाग्छ। गलत प्लेटफर्ममा गलत टाइमिङमा हाल्यो भन्ने चाहिँ म यति पनि मान्दिनँ होइन। होला प्लेटफर्महरूले फरक पर्छ, अफकोर्स पर्छ होइन, तर तिम्रो कन्टेन्ट राम्रो छ भने त्यो एक न एक दिन जान्छ क्या, बरु कल्ट होला पछि 5 वर्षपछि ए यस्तो नि थियो है भन्ने होला, तर त्यसले जस्टिस चाहिँ पाउँछ क्या। त्यही भएर मलाई चाहिँ म पर्टिकुलरली पर्सनली चाहिँ म कुनै पनि खालको ट्रेन्डलाई बिट गर्नुपर्छ अथवा यसलाई जित्नुपर्छ अथवा यसलाई त्यस्तो भएको त म त काम गरेर बस्थेँ नि, म किन अल्छी भएर बस्थेँ, म त मैसँग हारेको मान्छे हो। अनि म त खासै मलाई त्यस्तो फरक चाहिँ पर्दैन। तर हो सर्ट्सहरू चल्ने टाइममा सर्ट्सहरू जस्तै आफू भिडमा हराउने हो भने त सर्ट्सहरू चाहिँ बनाउँदा भयो, किनभने ट्रेन्डिङ चिजहरू गर्दा भयो, किनभने जान्छ पनि होइन। ट्रेन्डै फलो गर्नुहुन्न, सबैले ऊ हुनुपर्छ भने होइन, नभए ट्रेन्डिङ भन्ने चिजै हुँदैन थियो होइन, त्यो त हुँदैन। तर सकेसम्म लङ रनमा आफूलाई यहीबाट सर्भाइभ गर्ने हो भने चाहिँ आफ्नो एउटा एउटा हुन्छ नि ओरिजिनल चिजहरू चाहिँ अलिकति बिक्छ। अनि सर्टसँग खासै त्यस्तो कम्पिटिसन छैन, त्यही बनाउने नि। 30 सेकेन्डको भिडियो बनाउनु त सजिलो छ नि त, बनाउने
यसो हेरेर बनायो हालिदिइहाल्यो, चले चल्छ, नचले अर्को दिनको चल्छ,
अर्को चल्छ होइन।
अब धेरैजना दाइ हाम्रो होइन, सबैजना त्यही हो, हाम्रो धेरै एजुकेसन है, इन्सपिरेसन। तपाईँले त इन्सपायर त आफ्नो पार्टबाट गरिराख्नु भएको छ, तर अझ अलिक भित्री कुराहरू पनि खुलाम। जस्तो युट्युबमा कसैले हामी अब म आजबाट युट्युबबाट अर्न गर्छु भन्न थाल्यो भने त्यसको प्रोसेसहरू कस्तो हुन्छ र अलिकति केही टिप्स एन्ड ट्रिक्स छ कि अलिकति त्यसलाई सर्टकट पाराले जाने कि?
त्यस्तो छ भने सुरुमा चाहिँ तिमी त्यो नसोच पहिलो कुरा चाहिँ।
अच्छा।
तर होइन म जसरी नि गर्छु लागि पर्छु भन्यो भने चाहिँ खै अब म त्यस्तो धेरै त्यो कुरामा भन्न त विज्ञ त होइन होइन, तर त्यही हो 1 घन्टा 1000 सब्सक्राइबर पुग्नु पऱ्यो एक वर्षभित्रमा, अनि 4000 घन्टा हेरिनु पऱ्यो, वाच टाइम हुनु पऱ्यो होइन। यो दुइटा भएपछि मोनिटाइजेसनको प्रोसेस सुरु हुन्छ, त्यसपछि एडसेन्सको पिन आउँछ हुलाकमा, फेरि हाम्रो गरिब देशमा छौँ हामी होइन, तर अनलाइन पनि आउँछ आजकल।
ए ओके।
अनि त्यो पिन हालेर एडसेन्स अन हान्नु पऱ्यो, त्यसपछि युट्युबमा रेभेन्यू आउनु थाल्छ, च्यानल राम्रो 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 हुँदै गयो भने आरपिएम बढ्दै जान्छ होइन। अनि त्यसपछि त्यो भएपछि अब आफ्नो ब्याङ्कमै पैसा आउनु थाल्छ, ब्याङ्किङ त्यो ट्याक्स स्याक्स काटेर उता युट्युबले काट्छ, यता ब्याङ्कले काट्छ, आफ्नो युट्युबमा दुईतिर काटिन्छ।
लिङ्क गरेपछि ए दुईतिरै काटिन्छ।
युट्युबले त काट्नै परिहाल्यो, नेपाल सरकारले पनि काट्छ, ब्याङ्कले काट्छ, ब्याङ्कले टिडिएस कि के भनेर 5% काट्छ।
अँ, अँ।
अब युट्युबले अब जति काट्यो नि काटोस्, अब हामीले के गर्न सकिन्छ र। त्योहरूलाई भनिदियो भने के गर्ने, युट्युबले भोलि बिहान उठेर तिमीहरू कसैलाई पनि पैसा दिनु, जा जा फेसबुकमा हाल भिडियो भन्यो भने सकेन। म साहब भयो भने एकचोटि चाहिँ गरिदियो होला त्यस्तो, ल तिमीहरू के गर्नु सक्छ गर ल होइन।
अनि यो जस्तै अब लाइक 1000 सब्सक्राइबर भन्नुभयो, अब एउटा 1000 सब्सक्राइबर चलेको छ, त्यो मोनिटाइज भएको छ भनौँ न, भर्खरै चलेको छ र उसको लाइक 10-15 मिनट्सको कन्टेन्ट छ, त्यहाँ 1 लाख भ्यू आयो भने कतिको चाहिँ अर्निङ हुनसक्छ?
ओहो मोनिटाइजेसन भइसक्यो, 15 मिनटको कन्टेन्ट छ भर्खर मोनिटाइज।
भर्खरै मोनिटाइज भयो भनौँ न।
अब हेर त्यतिखेर चाहिँ आरपिएमहरू अलिकति कम हुन्छ होला,
ओके
1 लाख भ्युजले अलिकति पुरानो अलिकति राम्रो च्यानलहरूको चाहिँ तिम्रो 1.5देखि 2सम्म पनि हुन्छ होला कसैको होइन।
ओके।
भनेको 15 मिनटको भिडियो 1 लाख भनेपछि जस त्यही वरिपरि $100सम्म आउला अहिलेलाई। तर अलिकति बेटर च्यानल छ भने 150 200।
बिस्तारै बिस्तारै बढ्दै जाने। अनि यो ऊ पनि हो र, अब जस्तै एजुकेसनको पार्टमा छ, अलिकति सिकाउने कुराहरूको युट्युब च्यानल छ भने अलिक धेरै आउने, अनि कमेडी यो इन्टरटेनमेन्ट फिल्डको छ भने कम आउने, त्यस्तो हो र?
त्यस्तो चाहिँ खै थाहा भएन है, हुन पनि सक्छ है त्यो, मलाई त्यो चाहिँ ठ्याक्कै थाहा भएन है।
त्यो मैले पनि कहीँ
बच्चाहरूको च्यानलमा कम आउँछ त्यो चाहिँ थाहा छ, किड्सवाला भिडियो छ भने चाहिँ अलिकति कम आउँछ, त्यति चाहिँ थाहा छ।
ए ओके।
अनि एजुकेसनल मटेरियलमा सायद बेसी आउँछ होला,
त्यो मैले कसले भनेकै सुनेको हो।
आउँछ होला टिचरहरू गरिब हुन्छन् अलिकति धेरै दिउँ भन्दै होला युट्युबलाई पनि
भनेपछि त्यस्तो छ।
होला, त्यो चाहिँ होला।
अनि सर अब कुरा गर्दा गर्दै तपाईँलेसँग कुरा गर्न मजा आइरहेछ होइन, अनि जस्तै यो तपाईँको रियल लाइफ र रिल लाइफमा त्यस्तो डिफ्रेन्स छ कि?
कति पनि अन्तर छैन, कति पनि अन्तर छैन हजुर। अब अन्तर त भइहाल्छ, अब त्यो चाहिँ जिन्दगीभरै मैले एक्टिङ गरेर त हिँड्न सकिन्न होइन। तर जालीवाला पर्दा छ मेरो रिल र रियल लाइफमा, ठुलो कालो पर्दा छैन भने जस्तो।
अलिअलि
अलिअलि त पुरै देखिन त नाङ्गै घुम्न त भएन होइन, अब हग्दाखेरि जस्तो देखिन्छ त्यो नि रिलमा देखिन त मिलेन नि त त्यो त होइन, त्यो त छैन।
अलिकति त
तर त्यस्तो साह्रो चाहिँ म रिल लाइफ भन्दा नि अगाडि म खास म जस्तो थियो त्यस्तै नै चिजहरू बनाएको भएर त्यसरी नै छट्टाएको भएर मान्छेहरूलाई ए यो यस्तै त हो नि, हामी जस्तै त हो नि, साथीभाइ जस्तै केटाहरू 8-10 जना मलाई कसो कसो कहिले कहिले कसो कसो फोन आउँछ भने अब त्यो नम्बर अलिकति उ नै छ नि त, पब्लिक छ होइन। अनि त्यसपछि कहिलेकाहीँ दाइ हामी साथीहरू बसिरहेको थियौँ तपाईँलाई फोन गरेको दाइ भनेर फोन आउँछ नि त। अनि त्यो भनेर चाहिँ अब म तिमीहरू जस्तै छप्री छु अथवा म तिमीहरू जस्तै छु भन्न खोजेको हो नि त होइन। मतलब हामी पनि तैँ रिलेट गर्छन् मलाई मान्छेहरू अलि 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 नजिकबाटै आफ्नो साथी जस्तो फिल गर्छन्। मन पऱ्यो भने मन नपऱ्यो भने त मलाई मरे टिप्परले हान्ने हुन्छ नि भन्छन्, भन्नु आँटो होइन, 5 लाख त आउँछ मरेपछि, त्यो त मतलब भएन। तर प्रायःले चाहिँ अब अलिकति आफ्नै साथीभाइको ग्रुपको एउटा मिसिङ बाहिर गएको सर्कलबाट बाहिर गएको केटा भने जस्तो फिल गर्छन्, त्यो चाहिँ रमाइलो हुन्छ। त्यही भएर त्यति धेरै त्यस्तो अन्तर चाहिँ छैन।
सानो बच्चादेखि तपाईँ यस्तै तकतके पुरै?
म छट्टु, म यस्तो छट्टु, मलाई यो प्रश्न कहिले आउला कहिले आउला भन्दै थियो। म छट्टु कस्तो पनि भन्दाखेरि मलाई हामी यो इन्सिडेन्ट चाहिँ कस्तो छ भने, जस्तै हामी, म त भने नि म जस 8-10 जनामा हुर्केको बच्चा हो क्या, म यति क्युट थिएँ कि अहिले बच्चाको फोटो राखौँ है, म पठाउँछु राखौँ है, अहिले यहाँ त पत्याउन्न नि त मान्छेले, यो अनुहार त पत्याएन नि त यार। अब मलाई त एक्कासी प्रेसर भयो ल हेर, अब यो म क्युट हो कि होइन, यो बच्चा के म क्युट हो कि होइन, म आफैले खोलेर हेर्छु यार एकचोटि कति राम्रो देखेको म हो कि होइन।
तपाईँ नै हो नि?
ल यत्तिको बच्चा, ल हेर्नुहोस् है साथीभाइहरू, यो फोटो म पठाउँछु राख्नु ल है, म यस्तो क्युट।
Cute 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 cute.
अनि त्यसमाथि म बोल्ने, सानोदेखि बोल्ने।
सानोदेखि अलिक।
अब मलाई चाहिँ जस दाईहरूले दिदीहरूले मेन दिदीहरूले चाहिँ लिएर हिँडिराख्ने टुलिराख्ने। अनि एक दिन चाहिँ हामी त्यो मन्दिरमा सप्ताह चलिरहेको थियो क्या, आमा बुवा चाहिँ त्यहीँ सप्ताहमा बिजी हुनुहुन्थ्यो। अनि दाईहरू, साइलो बाबुको छोराहरू, मेरो दाईहरू सबैले चाहिँ अनि भाइलाई पठाउँ भाइलाई पठाउँ, पैसा माग्न भाइलाई पठाउँ, भाइलाई पठायो भने दिनुहुन्छ भने जस्तो होइन। अनि गएँ म, आमा पैसा दिनु, दाइ मुर्गै हाने त मलाई। अनि गएँ पैसा मागेँ, मलाई आमाले भनेको कहानी मलाई त्यति ठ्याक्कै याद चाहिँ छैन, त्यो स्योरै मैले त्यति चाहिँ गरेको छु भने जस्तो। अनि त्यसपछि अनि दिन गयो, अनि अब आमाले त्यहाँ त दिनु पऱ्यो, मान्छेको अगाडि त बेइज्जत भयो नि त होइन, कान्छो छोरा आएर पैसा माग्यो छैन भन्ने कुरो भएन। अनि दिनुभयो, अनि घर आएर बाम गाली गर्नुभयो भोलिपल्ट। अनि तिमीहरू लाज छैन, तिमीहरूलाई मान्छेको अगाडि पैसा माग्ने यता त्यता त भन्नुहुन्छ नि त, त्यो त भनिन्छ नि त। अनि त्यसपछि मैले ए तपाईँहरू त्यही सिक्न गएको हो, प्रवचन त्यही हेर्न गएको हो, त्यो गुरुले के भनेको थिए, कति सन्त हुनुपर्छ मान्छे, कति साधु जस्तो हुनुपर्छ, कति नरिसाउनुपर्छ भनेको थिए कि भनेको थिएनन्? ए बुढोको चाहिँ यहाँनिर ऊ रहेछ क्या, चस्माले त्यो दाग भएको, त्यो दाग भएको बुढाले त्यस्तो भनेको थिए कि भनेको थिएनन् भनेर त्यसमा 4-5 वर्ष हुँदाखेरि भनेको थिएँ म यति अब्जर्भ गर्छु चिजहरू भन्नुहुन्थ्यो। म बच्चामा वाइल्ड फटा थिएँ यार, म फटा भन्दा नि कसरी म छट्टु क्या, मलाई त कसरी झुक्काएर झुक्किन्छु जस्तै थिएन क्या। त्यो म एकदम मान्छेको हाउभाउ हेर्ने होइन, यसले अब म ढाँटेको मान्छेहरू चिनिदिन्थेँ प्याट्टै होइन, उटुङ्गा थिएँ, गफसफ हान्थेँ। बाह्र हामी त्यो अब लाइन जान्थ्यो नि त पहिला पहिला, अनि मिल थियो क्या हाम्रो, साइलो बाबुले पारे होइन, अनि मिलमा राखेर अब 6-7 वर्षको बच्चाले अब सबै काकाहरू, फुपूको छोराहरू, यिनीहरू यिनीहरू दाईहरू सबलाई राखेर कौन बनेगा करोडपति खेलाए जस्तो गर्ने हुन्छ नि, त्यस्तो त्यस्तो फटा गरी चाहिँ म गरिरहनु। फटा म फटा चोर फटा भन्दा नि अलिक चतुर चतुर एक्टिभ, त्यो मान्छेले त्यो जली हुन्छ नि, त्यो यसो यो भयो भने रमाइलो हुन्छ माहौल भन्ने मान्छेले बोलाउने, यस्तो गर्नु बाबु भन्ने, म फेरि उल्किहाल्ने गरिहाल्ने, त्यस्तो चाहिँ थिएँ म।
सानोदेखि रियल लाइफमा स्ट्यान्डअप कमेडी गरिरह।
म त थिएँ। मैले त्यो कमेडी मेरो लागि गाह्रो छैन कि, त्योहरू मान्छे कस्तो गाह्रो छ है हँसाउनु भन्छ नि, के गाह्रो छ र यार मान्छे हँसाउनु होइन, कागुत लगाए नि हाँसिहाल्छन् भन्छु नि म। त्यो क्या गाह्रो छैन खास चाहिँ। म त्यो बच्चैदेखि अलिकति फटाफटा खालको स्वभावको मान्छेले मलाई यस्तो झ्याउ लाग्थ्यो यार, मान्छेले बोकेर धेरै दिदीहरूले बोकेर आमामा छोड्दै हुन्थ्यो नि एकछिन त भनेको थियो कि, क्युट नि त।
पिक्चर देखाएर
अब त्यो राख्नु है 100% राख्नु है, त्यो त नत्र त्यहाँ त ढाँटे जस्तो हुन्न यार, ठ्याक्कै ढाँटे जस्तो, कहाँ कुन एङ्गलबाट अहिले क्युट देखिन्छु त नि म होइन। त्यो फोटो चाहिँ टक्क अलिकति त्यस्तो थिएँ म।
अनि अलिअलि क्युटै हुनुहुन्छ।
बच्चाको त अरू के छ।
अनि स्कुल पढ्दा चाहिँ कस्तो स्कुल लाइफ?
ओहो स्कुल पढ्दा म बहुत झगडालु थिएँ यार। अँ रिसाउने भन्दा नि म र एउटा अनिस थापा मगर भन्ने साथी थियो, त्यो र म चाहिँ आइज झगडा गरौँ भनेर झगडा गर्ने क्या, फाइटै खेल्ने क्या बच्चामा।
रिसाउने? यतिकै।
पछि चाहिँ अलिकति अब त्यो फाइट खेल्न अलिकति नखेल्ने खालको हुन थालेँ म, अपरेसन सपरेसन भएपछि होइन। नत्र बच्चामा चाहिँ फाइट खेलिहाल्ने, त्यो त्यसरी होइन क्या, त्यो झगडा गर्ने होइन कि आइज तर फाइट खेल्ने हो, हाम्रो स्पोर्ट्स हो क्या त्यो। यस्तो हान्थ्यो त्यसले है, माने रिस उठ्ने, पचाक र पुचुक थिचेर 3-4 मा पढ्दा यार, अँ नेक्स्ट लेभल।
हो।
म लास्ट त्यो र म अति मिल्थ्यौँ पनि साथी, अब त्यसले मलाई याद गर्छ कि गर्छ होला, अब त म झन् खुसी मसँग साथी यस्तो छ भन्ने हुन्छ नि त्यसलाई नि होइन। तर जे होस् त्यो र म बेला बेला एक दुईचोटि बिचमा चाहिँ कुरा भयो, अहिले त डढाको भयो मान्छेलाई, अब त झगडा गर्नु सक्दैन त्योसँग होइन। तर बच्चा चाहिँ वाइल्ड झगडा त्यो म पारस भन्ने थियो एकजना साथी, राजा थियो, झगडा गर्ने अलिकति 3-4मा आएर हामी त अर्कै उग्र क्या, अर्कै उग्र कहाँ।
उग्रै।
अब म 4 पछि होइन, तिम्रो 5मा चाहिँ कस्तो भयो भने अब घरबाट टाढाको स्कुल पढिरहेको थियौँ नि त हामी। अनि त्यसपछि कस्तो हुन थाल्यो भने अब घर नजिकै चाहिँ अब राम्रो स्कुलको ग्रुपले चाहिँ एउटा नजिकैको स्कुल लियो। अब त्यहाँ चाहिँ चहलपहल हुन थाल्यो, स्टुडेन्टहरू 17जना क्लासमा हुन्थे पहिला, 13जना 12जना हुनेमा अब 40-45जना हुन थाल्यो। अब ल स्मल हेभन भन्ने स्कुलले लियो, दामी हुन्छ भनेर घर नजिक 5 मिनटको डिस्टेन्समा राखिदिएँ मलाई। त्यतिखेर म यहाँ पढ्दिनँ त भन्नु मिलेन। अनि त्यसपछि राखिदिएँ। अब त्यहाँ गएर चाहिँ चारतिरबाट आएको साथीहरू भेट्यो नि त, चमार चतुर है, चमार भन्नु न सरी होइन, तर चतुर हरामी, नेक्स्ट लेभल हरामीहरू भेटियो होइन। त्यहाँबाट सुरु भयो चुरोट खाने कथा।
ओए, अँ।
कस्तो भने न थाहा हुनु चुरोट खानु, न अहिले नै खाइन्छ होइन, त्यतिखेर त्यसै के यत्तिकै होइन, डुल्न हिँड्ने, 8 बजेसम्म घरबाट बाहिर निस्किने, 5मा पढ्ने बच्चा 8 बजेसम्म बाहिर कोही अहिलेको भएर पनि बाटो काट्न आउनु यार, 4मा पढ्ने बच्चाहरूलाई 5मा पढ्ने।
यत्तिकै।
अनि त्यतिखेर चाहिँ हामी स्कुलको क्यान्टिनको चाहिँ अलिकति खाजा ठिक ठिकै, त्यस्तो मिठो भन्दैन, भर्खर भर्खर सुरु भएको थियो, त्यही समोसा तरकारी जेरी पुरी भने जस्तो मात्रै हुने। ठ्याक्क पारिपट्टि 1-2 घर यतापट्टि होला होइन, ठ्याक्कै पारिपट्टि यस्तो मिठो सेकुवा पाउने, सुकुटी सुकुटी रक रक बास आउने, 5 रुपियाँमा यति सुकुटी आउँथ्यो फेरि होइन। अब के गर्ने त, लन्च सुकुटी लिन जानु त पाइँदैन नि त यति सजिलो। त्यो पाले दाइ थियो एउटा बुढालाई 1 रुपियाँ दियो भने ढोका खोलिदिन्थ्यो। अनि अब 1 रुपियाँ दियो, ढोका खोल्यो, गयो खायो, केटाहरू गयो, 5 7 10 15 रुपियाँले त 4-5जना त अब कत्रो पो हुन्छ त्यो बच्चाको पेट होइन, बामा अगाउने। अनि 10 रुपियाँको लिएर नि आउने क्लासमा।
ओए।
त्यसपछि नेपाली पिरियड थियो, यति रड्डी हुनुहुन्थ्यो त्यो म्याम, मतलबै थिएन त्यो म्यामलाई, भाराभुरी त्यहीँ झुन्डिन लाग्छ क्लासमा भने ल ल ल भने उता पढाउने हो कि, त्यो मतलबै थिएन। पछाडिपट्टि जेसी गरेन्, अगाडिको 4-5जनाले सुनिहाल्छन्, भर्खर भर्खर आएका केटाहरू, अब त्यो खासै उनी नै पहिला चाहिँ 12-13जनालाई पढाइरहेको एक्सपिरियन्स, यत्रोजनालाई त सम्हाल्नै नसक्ने। त्यो स्कुल रमाइलो थियो। म्याम त्यो स्कुल जाने बित्तिकै होइन, जाने बित्तिकै फर्स्ट फर्स्टमा मोनिटर भएको सुरुमै होइन, मोनिटर भएँ। अनि त्यो स्कुलको चाहिँ कस्तो भयो भने अब उताबाट आएको नि त स्मल हेभन भने जस धनी स्कुलले अक्वायर गरेको क्या, अब्जर्भै गरेको के को अक्वायर होइन। अनि त्यसपछि टक्क कस्तो भयो भने मेरो म्याथ्स क्लास टिचर चाहिँ हरामी सला है, जडिया बुढो। अनि मोनिटर भएँ म, अनि 1-1.5 हप्ता भइसकेको थियो मोनिटर भएको। अनि त्यतिखेर चाहिँ ठ्याक्क क्लासमा चाहिँ सर आउनु लाउनु भएको थियो क्या साइन्स पिरियडमा। के भन्न आउनुभएको भने सर चाहिँ भोलि मोनिटरलाई, स्कुल क्याप्टेनलाई होइन, हाउस क्याप्टेनलाई चाहिँ ब्याज दिँदैछ, तिमीहरूको मोनिटर को हो, ल त्यहाँ गएर नाम लेखा है भन्न आएको। मोनिटर यतापट्टि होमवर्क नगरेर कुखुरा भनेर बसिरह। अनि साइन्स पिरियडमा कुखुराकै फेरि उभिएको मात्रै भने कुखुरै छ क्या, मोनिटर गयो भन्दा यहाँ। अनि त्यहाँबाट चैट भयो मेरो पद है। पछि अर्को हुँदैन त, अनि कहाँको अब कुखुरा बन्नेलाई त मोनिटर बनाउँछ नि त नि।
ब्याच फिर्ता? ल।
भर्खर आएको यसो चतुर केटो म, सबै नयाँ नयाँ यही होला जस्तो लाग्यो बुढालाई नि, बनाइहालेँ।
ए।
त्यो म चैट भयो, त्यो चाहिँ चैट भयो।
सही।
यस्तो रिस उठ्यो, अहिले नि रिग्रेट हुन्छ यार त्यो यार।
अहिले हेरिराख्नु भएको छ भने त्यो एउटा ब्याच।
बुढो कहाँ जाँड खाएर झ्याप छ नि, 100% यस्तो जडी यार।
अर्कै अर्कै ब्याच।
त्यो प्रेयर गराउँथ्यो क्या हामीलाई फर्स्ट टूमा होइन, क्लास छिरेपछि प्रेयर टाइप्सको गराउने, सर सुत्ती मारिरहेको हुन्थ्यो कि।
ए, हो र? ल।
नेक्स्ट लेभल के, अब नेक्स्ट लेभल के भने नि त्यो त्यतिखेर त्यो टिचरहरूलाई मतलबै थिएन क्या। अहिले पो स्कुलहरू अब अलिअलि प्यारेन्ट्सहरूले पनि त्यो इन्क्वायरी गर्ने होइन, कस्तो छ टिचर सोध्ने खोज्ने हो नि त। पहिला त स्कुल हाल्दै सक्यो होइन, बाबुआमा स्कुल जानु पऱ्यो भने चाहिँ अब छोराले बिगारेरै गएको हो नि त त्यतिखेर त। अहिले पो बाबुआमा जाने उ गर्ने उ गर्ने होइन, अब फी स्कुलले बिगारेर फी तिरेर हुन्छन् होइन, महँगो।
स्कुलले बिगारेर जान्छ। अहिले म पनि त अस्ति दमक जाँदा हाम्रो पुरानो स्कुलमा एउटा सर हुनुहुन्थ्यो, लाइक पहिला चाहिँ कोअर्डिनेटर हुनुहुन्थ्यो क्या। अनि हाम्रो साथी अहिले लिक्वर सप खोलेर बसेको थियो, हामी त्यहीँ भेटेको। सर खाँदै हुनुहुन्थ्यो, अनि सर खाँदै हुनुहुन्थ्यो, अनि हामीले भेट्दा के भन्छ, अचेल के छ त हाम्रो स्कुलको खबर यताउति।
ए हो, राम्रो राम्रो।
अब पहिला त हामी पुरा कुटे, धेर कुट्ने सर त्यही हुनुहुन्थ्यो।
अनि के छ त अहिले स्कुल खबर भन्दा, हेट तिमीहरूको ब्याचदेखि बिग्रियो भन्नुभयो। अनि म त ल केटाकेटीहरू बिग्रेछन् भन्ने। तिमीहरूको ब्याचमा सुधार्नु पर्थ्यो भने यस्तो स्टिक देखायो, यस्तो हात देखायो, डराइहाल्थ्यौ, हल्ला गरिरहन्थ्यो नि, हल्ला कम हुन्थ्यो। अहिले यस्तो हात देखायो, फोटो खिचिदिन्छन्, बाउलाई बोलाइदिन्छन्।
हो अहिले त
भोलि प्रिन्सिपलको रुममा किन हात उठाइस्, भाटा हान्नु किन भाटा हानिस्, अब यो सबैको एन्सर दिनु पऱ्यो। पुरै टाउकोमा टेकेर बसेको छन् स्टुडेन्टहरू भन्दै हुन्थ्यो होइन।
त्यो चाहिँ भयो।
अब
पिट्न अहिले पाइँदैन नि त्यति नर्मल्ली, कि त अब सरकारी नै पढाउनु पऱ्यो होइन।
अनि सरकारमा पिट्छ र
पिट्छन् होइन सरकारी बेला झुन्डाइने जस्तो हुन्छ नि यार, कोही कोही त मागेको भने कस्तो हरामी हुन्छ नि यार।
पुरै त ढिडवाला।
अनि सानो हुन्छ नि त सरकारी पढ्नेहरू, आमामा हामी त डराइ डराइ त्यो स्कुल पढ्ने, त्यो बोर्डिङ पढ्ने भने जस्तोहरू त डर हुन्थ्यो नि त। सरकारी त मतलब मेरो सरकारीको साथीहरू थियो होइन, हुने भइहाल्यो नि त, घर नजिकै सबैजनाले एउटै स्कुल पढ्नुपर्छ हुन्न। यस्तो हरामी थियो कि त्यो दुई चारजना है, कस्तो भने हामी 9 10 पढ्दा त अब उनीहरू त डन क्या, अब हामी लुत्रुक्क पऱ्यो कलेज स्कुल जानै पऱ्यो होइन। अब त्यो कम्पाउन्डभित्र कैदी हो नि त, उनीहरूको ऐयासी, अब हाम्रो क्लासतिर आउने ए ठुटे भन्ने भागिदिने, त्यस्तो थियो यार त्यो दुई तिनजना साथीहरू त रमाइलो हुन्छ। सरकारी पढ्नु भए मजा त मजा हुन्थ्यो होला यार, कस्तो बिग्रिन्थ्यो होला यार म यार।
छुट्टै है।
म पढेको क्याथोलिक स्कुल,
बास पुरै फादर
फादर सादर टाइप्स, र पनि म यस्तो प्रडक्ट छु।
सरकारी पढेको भए त।
सरकारी पढायो के हो भने म अहिले 9को एक्जाम दिएर हुन्थ्यो फेरि। कहाँ पढ्थेँ म त, पढ्न त जिन्दगी पढिएन।
ठिक। अनि यो के भन्छ, जस्तै अहिले अब सानोको कुरा गऱ्यौँ होइन, अनि अहिले त्योभन्दा पछिको कुरा गरिसक्यौँ। बाई चान्स तपाईँ यो कमेडियन पार्टमा यतातिर यो ह्युमरको पार्ट, यो हाम्रो कन्टेन्टको पार्ट, कन्टेन्ट क्रिएटर नहुनु भएको थियो भने चाहिँ के हुनुहुन्थ्यो जस्तो लाग्छ?
म 300 रुपियाँमा मासु भात बेचिरहेको हुन्थेँ, खसीको मासु र भात।
ए खसीको मासु बहुत खतरा बनाउनुहुन्छ भनेर सुनेको छु मैले, खान चाहिँ पाएको छैन, सुन्न चाहिँ सुनेको छु।
मलाई अहिले पनि त्यो चाहिँ रहर छ। खान पाएको छैन, ठिक छ।
कस्तो
म तर मलाई एउटा कुरा चाहिँ कहिले यतिकै घमण्डी भएर के भन्छु भने केटाहरू चटपटै बेच्यो भने भाइरल चाहिँ हुन्थे। म त्यति चाहिँ छु, म त्यो हुन्छ नि भन्नाले भाइरल हुन्थ्यो आज नि।
त्यति चाहिँ कन्फिडेन्ट।
म जस रमाइलो गरेर खाना बेच्छु होला म बेच्दा नि, त्यो हुन्छ नि खाना मात्रै भन्दा नि साउजी रमाइलो भएर पनि जाने खालको कुनै कुनै ठाउँहरू हुन्छ नि, त्यस्तो चाहिँ हुन्थ्यो होला। मलाई अहिले पनि रहर चाहिँ छ, 300 रुपियाँमा खसीको मासु भात, दाल खान्छौ भने खसीको मासु र झोल अनि भात मात्रै, फेरि त्यो लसुन काँक्रो टमाटरको चटनी, नो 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 नो।
अरू यति यति।
दाल खान्छौ भने 100 रुपियाँ एक्स्ट्रा, दाल महँगो, मासुसँग दाल गरिब जस्तो कुरो नगरेर नि यार।
ए दाल पनि होइन?
खसीको झोल मासु भात, भात र चामल राम्रो, घिउ चाहिँ दिने, फेरि घिउ त दिनै परिहाल्यो, घिउ चाहिँ दिने होइन, चटनी सटनी लसुन केही नै होइन, फुल प्याकेजवाला खान्छु भने एउटा रेट होइन, नत्र मासुलाई त्यो मासु भात त्यो थकाली सकालीमा हेर्नु न कस्तो चटनी फालेको छ, आलु फालेको छ, सबै चिज फाल्छ नि त, त्यो त वेस्टेज हो।
घिउ चाहिँ दिनु ओहो भोक लाग्यो। धेरै भएको छ।
त मासु भातै खान आएको भने त मासु भात खाछ, अर्को त पैसा तिर्न। 300 मासु भात खान पाइरहेको थिइस्, खा मजाले टडाससँग खा, झोल तँलाई मर्ने तँलाई पुर्नी गरेर दिने मतलब भएन।
ठिक ठिक।
तर दाल खान्छस् भने दालको चाहिँ पैसा किचिरिक्क दाल फाल्दै हिँड्दा कम कम दाल होइन, मासु त झोल हालिदिनु त हो नि, 3 पिस 4 पिस दिने,
त्यो बोटुका उल्टो पारेर दिने कि मजाले नै दिने?
भात फालिदिने हो नि, ल थाल थाप्नुहोस् भने मतलब जे होस् मलाई 300 रुपियाँमा खसीको मासु भात बेच्ने साह्रै इच्छा छ, लास्टै इच्छा।
हो भनेपछि एकदम विशाल गौतम थकाली दकाली
थकाली होइन, दकाली,
दबाएर खानु।
दबाएर खानु। 300मा बेच्ने, दाल खायो 400, अनि दाल फाल्नु भयो त फाल्यो भने 100 रुपियाँ एक्स्ट्रा फाल्नु, अझै एक्स्ट्रा कचौरा थप्नुहोस् न हजुर भन्नु त नि।
फाइन भएन। ए फाल अझ एक्स्ट्रा। त्यो मलाई विराटनगरमा एउटा यस्तो थियो, त्यो के भन्छ सङ्गठन समथिङ के सङ्गठनको खानामा जति तपाईँ खाना पनि पायो, फाल्यो भने पैसा तिर्नु एक्स्ट्रा।
फाल्यो भने पैसा तिर्नु, त्यो धेरै हुँदो रहेछ, फाल्यो भने पैसा तिर्नु धेरै हुँदो। मैले त्यो बालाजुनिर नि 130 रुपियाँमा चिकन खाना खाना फाल्यो भने डबल,
ए तिरिहाल्नु पऱ्यो बस ठिक, बरु छोरै हाल्ने खाने होइन।
खाना फाल्यो भने डबल। हो, मैले विराटनगरमा त फ्रीमा खाना खुवाउने थियो है, एकताको अहिले बन्द रहेछ के हो कि छ, मारवाडी सारवारीहरूको हो के हो, मैले खाएको छु कि त्यहाँ।
Nice nice. फ्रीमा। हजुर हजुर हजुर। त्यो के त्यो सङ्गठनको नाम बिर्सेँ। मारवाडी समथिङ हो।
मैले त्यही विराटनगर त उमा सोमा जाँदाखेरि खाएको छु कि मलाई याद छ कि भेज एकदम सिम्पल आनन्द खाना, पेटलाई नै हल्का हुने, आधी किलो घटे जस्तो फिल हुन्छ नि त्यस्तो खाएपछि त एकदम दामी थियो।
फेरि मिठो पनि त भेज मजाको। हेर्दै हेल्दीवाला। तर फाल्न चाहिँ पैसा त।
हो फ्रीमा खुवाउँथ्यो, फाल्न चाहिँ पाएन, फाले पैसा लाग्यो, फाल्न चाहिँ नपाउनु थियो, मलाई याद छ।
ठिक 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 ठिक। अब यहाँ टक्क त्यही कामको कुरा काट्ने कुरा आइहाल्यो होइन। जस्तै हाम्रो त लाइफ, वर्क लाइफ, हामीले अब मैले राम्रो काम गरेको गरेन भने हाम्रो मेरो बोसले हेर्नुहुन्छ, मेरोभन्दा अर्को मैले टिम हेरेको मान्छेहरूले गरेको गरेन मैले हेर्छु। त्यस्तै एउटा ब्यालेन्स हुन्छ क्या। कहिलेकाहीँ बाटो बिराउँदै गयो भने एकजना छ कि ए अलिकति यता है भन्ने बाटो। तपाईँकोमा चाहिँ कस्तो छ यो?
मेरो चाहिँ ब्याङ्क ब्यालेन्स बोल्छ, कतिको राम्रो काम गरिरहेको छु गरिरहेको छैन, मसँग खातामा कति पैसा छ भन्ने कुरा डिटरमाइन हुन्छ।
ए
तर तिमीले भन्न खोजेको चाहिँ आफूले कतिको गतिलो काम, आफ्नो आफ्नो वर्क चाहिँ गतिलो हो कि होइन भने प्राय म चाहिँ आफैले चाहिँ एकदमै नै आफूलाई क्रिटिसाइज गर्छु क्या मोस्ट अफ the times.
अँ त्यो लाइक एउटा अँ अँ
यदि म अरू कसैको लागि काम गरिरहेको छु भने चाहिँ क्लाइन्ट खुसी छ भने सक्यो,
अँ त्यो त अभियस।
त्यो क्लाइन्ट खुसी त जगत खुसी, सक्यो, मलाई त्योभन्दा धेरै मिहिनेत गर्नु छैन।
अँ
तर म यदि मेरो लागि गरिरहेको छु, जुन चाहिँ डाइरेक्टली म र अडियन्ससँग मात्रै त्यो चिज रिलेटेड छ अथवा मैले भनेर अडियन्सले सुनेर अनि अडियन्सको रियाक्सन मात्रै हो भने चाहिँ त्यो छ होइन। प्रायः म आफैले आफूलाई बहुत सेन्सर गरेर आउँछु, एकदमै धेरै क्रिटिसाइज गरेर आउँछु होइन। अनि अब अडियन्सको फिडब्याक त झन् ठ्याक्कै नै थाहा हुन्छ, अब त्यहाँ त्यो अब नम्बर्समा भ्युजको नम्बर्स होला, त्यहाँ आउने कमेन्टको रियाक्सन्सहरू होला होइन। सो त्यो चाहिँ तुरुन्तै फिडब्याक भइहाल्यो। तर कहिलेकाहीँ अब अडियन्ससम्म पुग्नुभन्दा अगाडि नै आफैलाई कहिलेकाहीँ डाउट भयो, अब यो चाहिँ गर्ने कि नगर्ने, यस्तो भन्ने कि नभन्ने, यस्तो हाल्ने कि नहाल्ने भयो भने चाहिँ म सुरुमा चाहिँ म मेरो दाइ राघवसँग चाहिँ पुग्छु, अथवा दाइ ल यस्तो यस्तो छ के गर्ने, हालौँ कि नहालौँ, म चाहिँ कन्फ्युज भइरहेको छु।
ए ओके। अँ
जे परि आउँछ त म टर्छ, त्यो फरक चाहिँ पर्दैन होइन। त्यो काम हो होइन, अब त्यो बिग्रिनु त हाम्रो बिग्रिँदा चाहिँ कपाल नाइले कपाल काट्न बिगार्न पाउने, अब हामीले बिगार्न पाउने भन्ने त हुँदैन होइन।
अँ
त्यो बिग्रिन्छ कहिलेकाहीँ, अडियो जान्छ कहिलेकाहीँ पोडकास्ट गर्दा 2 घन्टाको गर्छ नि त मान्छेहरूले त्यस्तो होइन,
अँ गर्छ गर्छन् गर्छ।
होइन बिग्रिन्छ नि। अब बिग्रेर त अब त्यो त ए तँलाई जेल हाल्नुपर्छ त भन्नु मिल्दैन नि त।
मिल्दैन।
हाम्रो काम पनि खास त्यही नै हो, बिग्रिन त सक्छ। तर कहिलेकाहीँ आफैलाई पनि डाउट भयो भने चाहिँ म सुरुमा चाहिँ म दाइलाई ल यस्तो यस्तो के गरौँ, गरौँ कि नगरौँ, आफ्नै दाइ लाई चाहिँ म प्राय प्राय होइन त्यही मात्रै छ, अरूलाई म अरू कसैलाई म त्यति विश्वास पनि गर्दिनँ हुन्छ नि।
आफ्नै दाइ? ए ओके। यसो
भने अब अरू दाइहरूसँग चाहिँ त्यस्तो मेरो त्यो कन्टेन्टलाई लिएर अथवा कामलाई लिएर त्यस्तो खालको कनेक्सन चाहिँ छैन होइन।
अँ अँ
तर भनिरहेको हुन्छ दाइहरूले पनि फिडब्याकहरू दिइरहेको हुन्छ। अस्ति मलाई अब मैले अस्ति के गरेको छु भने अस्ति एउटा सोमा अब स्टेजको तातो हुन्छ नि त, यादै हुन्न नि त स्टेजमा त लग लग त्यो झोकमै भइन्छ नि त। अनि एउटाले दारी कपाल काटेको थिएँ, दारी खै भने चाहिँ मैले यस्तो गरेको छु।
सेट अँ
अनि अब त्यो क्लिप त हाल्ने भयो टिकटकमा यतायति भयो।
अँ
अनि दाइले मलाई अनि यस्तो गर्न पाइन्छ त भन्नु, अनि दाइ अब त्यो जिस्काइरहेको थियो त्यसले, मैले नि रिबटल जस्तो हो।
अँ
अनि त्यसरी भन्ने होइन नि त, भने पनि छ न त छ भाइ, देखाउनु नमिल्ने ठाउँमा छ, हेर्छ भने पछाडि आऊ भनेछु भने त बुझ्यो त त्यही कुरा भने। अनि मलाई नि ओके त्यो त नाइस हो, तर मेरो शैली चाहिँ हेर यहाँ जस्तो छ नि त।
That's nice. अँ
दाइहरूले पनि त्यो गर्नुहुन्छ दाइ दिदीहरूले, तर प्रायः चाहिँ म कन्फ्युज हुन्छ चाहिँ म राघवलाई चाहिँ भनिरहन्छु।
ठिक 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 त्यतिको। भनेपछि मान्छेको लाइफमा एउटा दाई, राघव दाई जस्तो चाहिँ चाहिने नै रहेछ।
अँ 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 त्यो त चाहियो नि, नत्र त अँ चाहिन्छ।
यसो बाटो गडबड हुन सक्दा ए यस्तो है भन्ने देखाउने।
अँ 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 आफूलाई सुन्न मन लाग्दासम्म सुन्ने हो फेरि।
होइन, अब त्यो त त्यही त हो।
अँ अँ सुन्न मन लाग्ने, सुन्न त सुन्ने, तर आफूलाई जति गर्न मन छ होइन, जहिले पनि अर्को पोजिसनबाट अर्काको पोजिसनमा भन्न त लास्टै सजिलो छ नि, तर आफूलाई जति चाहिँ यति चाहिँ हो भने जस्तो लाग्छ त्यति चाहिँ गरिरहेको हुन्छु।
अँ अँ त्यो मिलाएर। अँ
प्रायः म कन्फ्युज हुन्छ दाइसँग कुरा गरेर हुन्छु।
ठिक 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 भनेपछि ठिक ठिक। ए, कसैको त सुन्नुहुन्छ।
सुन्छु, सुन्न त धेरैको सुन्छु नि।
अनि यस्तो लाइक यो वर्क फिल्डमा जस्तो अब मैले मार्केटिङको बारेमा गरेको छ भने मैले कसै कहाँ काम गरेको थिएँ होला, अनि उहाँको देखेर मैले ओहो यता पो राम्रो हुन्छ कि क्या हो भन्ने फिल्ड चुज गरेँ है। अनि जस्तो गर्दै गर्दा अब चाहिँ कहीँ कन्फ्युज भयो भने यो कमेडी यसरी हान्दा पो ठिक हुन्छ कि क्या हो, त्यस्तो टाइपको तपाईँले कसैलाई कोही मेन्टर कोही हुन्छ नि यसको चाहिँ कमेडी यो पालाको कमेडी चाहिँ मलाई अलिकति ठिक लाग्छ है भन्ने टाइपको केही त्यस्तो केही छ कोही मान्छे?
त्यस्तो त छैन यार। मलाई एउटा मेरो घमण्ड भनौँ, भ्रम भनौँ, जेसुकै भनौँ, मैले स्टार्टिङमै स्ट्यान्डअप कमेडीको बारेमा नगर्दै जति बुझेँ नि, बुझ्दाखेरि चाहिँ के चाहिँ बुझ्या हो भने मेरो लागि एकदम गहिरो छ क्या त्यो बुझाइ चाहिँ होइन, कि स्ट्यान्डअप कमेडी भने नितान्त तिम्रो व्यक्तिगत कुरा हो क्या। तिमी जस्तो स्वभावको छौ, तिमी जस्तो म स्टेजमा जस्तो छु त्यस्तै अफ स्टेज पनि छु नि त, म त्यसरी नै बोल्छु नि त, त्यो बनावटी देखिँदैन नि प्राय, अलिकति ठ्याक्कै जाँदैन तर कम छ फिल्टर होइन। अनि त्यो कुराले चाहिँ मलाई एकदमै गहिरो प्रभाव पारेको छ क्या। मलाई तिमीले कसरी कमेडी गर्छौ ले मलाई फरकै पर्दैन क्या। हो, मलाई दामी लाग्छ, मलाई कहिले काहीँ ओहो मैले पनि त्यसरी गर्न सके भए त हुन्थ्यो नि है जस्तो लाग्नेहरू छन्, टन्नै छन् होइन, धेरै कमिकहरू, किनभने शैली फरक छ नि त होइन, शैली फरक छ नि त, डेलिभरी फरक छ, उसको भन्ने कुराहरू फरक छ, उसले भन्ने तरिका धेरै फरक छ नि त।
धेरै फरक छ नि।
तर मलाई चाहिँ कहिले पनि यसरी चाहिँ गर्न पाए हुन्थ्यो भन्ने मलाई कसैको पनि हुँदैन। मलाई एउटा मान्छे जर्ज कार्लिन भन्ने मान्छेको चाहिँ एउटा कुरा चाहिँ के मनपर्छ भने त्यो बुढाले मरेर गइसक्यो जान चाहिँ होइन, त्यो बुढाले लगभग लगभग 3 मिनटसम्म पनि स्टेजमा अडिटोरियममा 7-8 जनाको 20 जनाकोमा होइन, फेरि अब ऊ त युएसको ऊ अब त्यो हुने नै भइहाल्यो, अडिटोरियममा करिब करिब 1500-2000को अडियन्समा 3 मिनटसम्म पिन ड्रप साइलेन्स के, मान्छे चुइक्क भन्छ भने उसले बोलिरहेछ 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 बोलिरहेछ, उसले एउटा ठुलो इस्यु न नि मा यो चाहिँ हो है ल भनेर एकदम प्रिच गरे जस्तो, मोटिभेसनल स्पिच जस्तो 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 त्यस्तो नि होइन, तर बिल्डअप यस्तो मिठो मान्छेलाई यस्तो पिन ड्रप साइलेन्स, कोहीले चुइक ए हँसाना भन् छैन क्या, चान्सै छैन होइन।
गइरहेछ।
एउटा जोक भन्छ अडिटोरियम पागल पागलै क्या। त्यो चाहिँ मलाई एकदमै रहर छ हुन्छ नि
बिल्डअप त्यो एउटा
कि जस्तै हामीले गर्दाखेरि चाहिँ अब लगभग हँसाइहाल्नुपर्छ, प्याटपुट हँसाइहाल्नुपर्छ भने जस्तो लाग्छ क्या, होइन, प्याटपुट हँसाइहालौँ जस्तो लाग्छ होइन।
लामो साइलेन्स भन्नु अलिक डर।
त्यो बुढाको चाहिँ अब त्यस्तो क्लोज सर उमा भेन्यूहरूमा हामीले गर्न पनि खासै कमै पाइन्छ नेपालमा बसेर चाहिँ, त्यो त डाहा गरेर भएन। तर त्यो बुढोको चाहिँ कुरा सुनाएर, हुन त त्यो एक्सपिरियन्सले पनि हो, प्लस कुरा नै त्यतिको राम्रो छ, अनि प्लस उसले आफ्नो कुरामा बिलिभ गरेको छ र सुन्ने हो नि त अर्को पार्टीले त होइन, त्यो चाहिँ अलिकति छ नत्र तर यसको जस्तो गर्न पाए हुन्थ्यो, उसको जस्तो गर्न पाए, त्यो भयो भने त आफू सक्यो भने त्यो त बोरै भयो नि, कहाँ मलाई म त चाउमिन भएको भए हुन्थ्यो भन्यो भने मजा आएन नि, बन्दा त मभित्र नि हुन्छ नि।
ठिक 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 ठिक। होइन तपाईँको अनि यो चाहिँ अब अर्को कस्तो भने लाइक काम गर्ने मान्छेहरूको एकदम कन्फ्युज हुने पाराको चाहिँ कस्तो भने कोही मान्छे डेडिकेटेड भएर कुनै फिल्डमा छिर्छ भने त्यो फिल्डमा काम गरेको र आफ्नो लाइफसँग वर्क लाइफ ब्यालेन्स मिलाउन गाह्रो पर्छ भन्ने सुनिन्छ क्या। जस्तै तपाईँले अब यो फनी क्यारेक्टर एउटा तपाईँ त्यो बिल्डअप गर्दै हुनुहुन्छ एउटा सोको लागि जानको लागि, अब यो बिल्डअप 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 भनेर त्यो क्यारेक्टरमा जब घुस्नुभयो अनि फेरि यता रियल लाइफ र त्यो वर्क लाइफ ब्यालेन्स चाहिँ कसरी गर्नुहुन्छ त? कहिले छुट्टिन्छ तपाईँको त्यो? अब चाहिँ म त्यो कमेडियन स्ट्यान्डअप विशाल गौतम होइन, अब चाहिँ म आनन्दमै हो वाला टाइपको।
ए त्यस्तो चाहिँ ठ्याक्कै म एउटा लक्की फिल गर्छु आफ्नो प्रोफेसनलाई लिएर, प्रोफेसनै भन्नुपर्ने बेला भइसक्यो अब चाहिँ होइन। कस्तो भने म ठ्याक्कै 10 देखि 4 को मान्छे होइन होइन, अथवा हप्ताको 5 दिनवाला 6 दिनवाला मान्छे होइन। मेरो हप्ताको 7 दिन काम हुन पनि सक्छ, महिनाको 28 दिन काम नहुन पनि सक्छ होइन। मलाई एउटा काम गरेर एक महिना खान पुग्न पनि सक्छ, अथवा दिनदिनै काम गर्न पनि पर्न सक्छ। त्यो चाहिँ अब आफूले वर्क कतिको लोड लिने भन्ने कुरा हो। तर मेरो हकमा चाहिँ तिम्रो यो प्रश्न चाहिँ ठ्याक्कै म कतिखेर कमेडियन र अथवा कतिखेर नकमेडियन भन्ने चाहिँ अलिकति अलिकति गाह्रो छ क्या। जस्तै हो स्ट्यान्डअप कमेडियन हो भनेर म जतिखेर पनि फनी हुन चाहिँ सक्दिनँ, जतिखेर पनि मान्छेको लागि जिस अस्ति अस्ति एउटा बाटो हुँदैन हँसाउनु भयो कि के हँसाउनु दाइ के भन्थ्यो नि होइन, म त्यो चाहिँ सक्दिनँ, म अर्कै हो। तर मान्छेको एउटा एक्सपेक्टेसन चाहिँ अब यो मान्छे जतिखेर नि हँसमुख हुनु पऱ्यो, जतिखेर नि जली हुनु पऱ्यो, जतिखेर नि बिल्ला हान्नु पऱ्यो होइन, दाइले त रोस्ट गर्नुहुन्छ हा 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 भन्नु पऱ्यो, अथवा जतिखेर पनि भ्लग खिचिरहेको छ भन्ने हुनु पऱ्यो, त्यस्तो चाहिँ हुँदैन। वर्क लाइफ र रियल लाइफ ब्यालेन्स चाहिँ मेरो खासै वर्क लाइफ चाहिँ ब्यालेन्स गर्नुपर्ने छ मेरो मेन कुरा, काम चाहिँ गर्नुपर्ने छ। म त्यस्तो मेरो यो कुरामा चाहिँ अब अरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन, तर मेरो केसमा चाहिँ त्यस्तो साह्रो काम र नर्मल लाइफ त्यति साह्रो फरक चाहिँ छैन हुन्छ नि, किनभने यही नै हो, हिँड्ने हो, डुल्ने हो, बोल्ने हो। म ट्राभल गर्न गएँ अरे भने पनि म भिडियो खिचेर लिएर आउँछु नि त, त्यो वर्क हो कि मेरो नर्मल लाइफ हो त, अब त त्यहाँ त छैन नि त, छुट्याउनु मिल्ने त छैन होइन।
त्यही।
अब म झुक्केर बाली पुगेँ भिडियो नखिचिकन आउँछु त, म कहाँ डुलेर मात्रै ओहो पिस अफ माइन्डमा मात्रै गरेर आउँछु त, म आएर भसाउँछु नि त्यो कुरा त होइन। सो त्यस्तो चाहिँ छ। तर मेन कुरा चाहिँ अब वर्क लाइफ र रियल लाइफको चाहिँ त्यस्तो डिफ्रेन्स नभएको भएर यो चाहिँ म अलि यो प्रश्नको उत्तर दिन म असमर्थ छु। यति लामो दिएँ नि धन्न,
दिइसकेर असमर्थ छु।
धन्न।
धन्न।
अनि
अनि अब यस्तो हुन्छ नि, लाइक तपाईँ कहिलेकाहीँ आफ्नै काम, आफ्नो पर्सनल काम केमा हिँडिरहेको बेला यो मान्छेले धेरै त चिनिसक्यो, अनि त्यो बाटोमा रोक्ने ओर्ने, त्यो दाइ आयो फोटो खिच्ने, त्यस्तोमा त्यस्तो गरिराख्दा कस्तो फिल?
त्यस्तो मरिहत्ते त मसँग कसैले पनि गर्दैन पहिलो कुरा होइन। तर कसैले फोटो खिचौँ भन्यो भने मेरो पहिलो कुरा चाहिँ के गर्छ फोटो खिचेर, के गर्छ, हदैमा हदै तिमीले राख्नु भने स्टोरी हो, त्यो नि 24 घन्टामा सकिन्छ होइन। नर्मली त्यस्तो ऊ चाहिँ हुँदैन। तर मैले अस्ति कसलाई हो, प्रदीप दाईलाई कि सन्दीप दाईलाई भने जस्तो चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेहरू अलिकति फोटो खिचौँ भन्ने हुन्छ नि, कहिलेकाहीँ ठोकेलै जसरी विशाल दाई भन्दै हेर्ने, एक दुईचोटि चाहिँ त्यस्तो भेटाएको छ, छन् त्यस्तो मान्छेहरू छन्, माया गर्ने, त्यो माया भन्नु पऱ्यो मैले नि होइन, मन पराउने माया गर्ने मान्छेहरू छन्। तर त्यस्तो केसमा चाहिँ म अहिलेसम्म सायद मैले त्यस्तो रुड भएर चाहिँ उ गरेको छैन, किनभने मलाई एकचोटि कस्तोमा परेको छ भने म पनि गलत छु, म भयङ्कर गलत छु त्यो कुरामा। म काहीँ पनि कहिले पनि यो मिडियाको सम्बन्धै नहुँदाखेरि मैले एकजना बहुतै सिङ्गर, जुडुवा सिङ्गर छ नि नेपालका, अस्ति बा बित्नुभयो, उहाँको नाम लिन्न म, एकजना छ मैले कहाँ चितवनमा भेटेँ, उहाँ ठ्याक्क टोइलेटबाट निस्किनु भएको थियो, हात धुँदै हुनुहुन्थ्यो। अनि मैले दाइ एउटा फोटो खिचाउनु भने, मैले लाइफमा कसैलाई नि फोटो खिचाउँ त्यसपछि नि भनेको छैन, त्योभन्दा अगाडि पनि मैले भनेको छैन। यत्तिकै सुनिल थापा सर र उहाँहरू टुरमा हुनुहुन्थ्यो होला, मैले दाइ एउटा फोटो खिचाउनु, म त त्यो राम्रो हात धुनु एकछिन भने त त्यति साह्रो फोटो खिचिनु पर्ने मान्छे पनि छैनस्। मलाई जस्ट सुनिल थापासँग मैले खिचेको थिएँ, अनि मलाई तँलाई नराम्रो लाग्यो भनेर मात्रै खिचाएको क्या, मैले त म तेरो गीत मैले सुन्दिनँ क्या। त्यो एउटा मैले त्यसपछि लाइफमा मैले मान्छेहरू आफू फेमस हुनु अथवा यो स्ट्यान्डअप गर्नुभन्दा अगाडि पनि भेटाएको छु होइन। म एड एजेन्सीमा हुँदाखेरि म धेरै धेरै पर्सनालिटिजहरूसँग म काम गरेको छु होइन। मैले कसैलाई पनि फोटो खिचौँ जिन्दगी मैले यदि कोही मान्छेसँग फोटो खिचिरहेको छु भने म त्योभन्दा माथि कहिले पनि पुग्न सक्दिनँ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। हुन्छ नि, म ढुक्कै जित्दिन्छु नि एक न एक दिन, जित्छु भन्दा म त्यो लेभलको त म पुग्छु। मलाई छैन, मलाई फोटो खिच्नु छैन तिमीसँग, त्यति साह्रो ठुलो मान्छे होइनौ तिमी। मलाई त्यो इन्सिडेन्ट यस्तो रिस उठ्यो नि, अनि मलाई अहिलेसम्म पनि मान्छेहरूले फोटो खिच्नु भन्दाखेरि म रुड चाहिँ हुँदिनँ, जिस्केर चाहिँ भन्छु फेरि। मेरो त मैले भन्छन् होइन, त्यो म त्यो चाहिँ एकदम थ्याङ्कफुल छु त्यो प्रति हुन्छ नि। मान्छेहरूले जिस्केकै जसरी लिन्छन्, त्यो रिसाए पनि मैले मजाले मुखै झारिदिनु मिल्छ मान्छेहरूलाई हुन्छ नि। अब त्यो धेरै कमलाई छ क्या त्यो। अब राजेश हमालले गएर फोटो खिच्नु त मिल्दैन नि त, त्यो त लास्टै बोर हुन्छ नि राजेश हमाललाई त बिचरा होइन। अथवा हाम्रै कमेडियन साथीभाइहरूलाई पनि गाह्रो छ नि त। म त खिच्दिनँ यस्तो अनुहार चाहिँ मेरै थोडा बिग्रिन्छ अथवा फोन फुट्छ जे भन्दै नि भयो त्यतिखेर होइन, त्यो छ। तर मलाई त्यो एउटा इन्सिडेन्टले चाहिँ मलाई हुन्छ नि लाइफमा नि म जति नै ठुलो हुँ, जति नै मान्छेको भिडभाड होस् होइन, यदि मलाई गार्डले नै सेक्युरिटीले नै रोकेर लान्छ भने त मैले यसरी टाउको दिने बाहेक म तिमीसँग आएर साइडमा उभिन चाहिँ सक्दिनँ। सायद त्यो पनि जिन्दगीमा भइला, कुनै दिन भइहाल्ला, नभए नभइला होइन। तर फोटो खिच्न कसैले भनिरहेको छ भने म झार्केर उयोएर त्यो चाहिँ हुँदैन। तर त्यस्तो साह्रो मरिहत्ते पनि खासै हुँदैन हामीलाई, मलाई चाहिँ, अरूलाई साथीहरूलाई हुन्छ होला। म चाहिँ त्यस्तो फोटो खिच्न रुचाउँदैन, हाँसिराख्नुपर्छ धेरै बेर। अनि म त खिच्दाखेरि धेरै छिटो गर न, म धेरै बेर हाँस्न सक्दिनँ भन्छु होइन। त्यो चाहिँ तर त्यस्तो आफ्नो पाराले त्यो चाहिँ छ।
आफ्नै पाराले। अनि अब यत्रो कुरा भइसक्यो हाम्रो, तपाईँको कुरा भयो, पास्टको कुरा भयो, प्रेजेन्टको कुरा भयो, अब फ्युचरको कुराहरू के छ त अबको प्लान तपाईँको? लाइक डिफ्रेन्ट डिस्ट्रिब्युसन अघि पनि भन्दै हुन्थ्यो, एकतिर मात्रै हात हालेर।
ओ बल्ल एकछिनै म फोन उठाउँछु।
हुन्छ,
बल्ल काम गरिस् तैँले अहिले।
ठ्याक्कै बिजी नै,
अनि बल्ल काम छ। ओ ल है एकछिन म एउटा सानो फोन उठाउँछु है, सानो फोन उठाउँछु है, काट त, काट्नु काट, ब्यालेन्स होला कि तर काट सानो।
धेरै बिजी हुनुहुँदो रहेछ। हुन्छ
म एउटा सानो फोन उठाउँछु है एकछिन है।
हुन्छ।
हेलो हजुर, फेरि गर्ला। भयो भयो भयो। यो चाहिँ पोडकास्टमा आउने गेस्टहरूले गरेको बेहोरा हो नि त, हामीले देखेको छौँ नि त, के गर्नु पर्दो रहेछ। अलार्म बजाएर फोन उठाएको त के हो यार हामीले यार, नाम भनिन्न तर मोटे मोटे छ त्यो आफ्नो ठाउँमा छ।
नाम भने
के सरी के भन्नु थियो, मेरो फोन सानो थियो अलिकति, अब यहाँबाट मैले निस्केर ठ्याक्क अर्को ठाउँ जानु छ, चाँडो गरौँ है अब,
ठ्याक्कै त्यो त देखियो अलिकति। हजुर हजुर, अब ऱ्यापअप गर्नुपर्छ।
ऱ्यापअप गरौँ है।
अनि अब देखियो पनि तपाईँको होइन, ठ्याक्क व्यस्त नै हुनुहुँदो रहेछ।
कति व्यस्तता छ नि
अहिले के केमा हात हाल्नु भएको छ होइन?
मैले अहिले त अब काखीतिर छ फिलहाल त, तर के केमा हात म अलिअलि ब्रान्ड एन्डर्सहरू यताउति एडहरू लेखिरहेको छु, एडहरू खिच्नु पनि छ, बनाउनु पनि छ।
हजुर,
अनि अस्ट्रेलिया टुर अनाउन्स भएको छ, तर भिजा हातमा छैन। यो भिडियो आउँदैछ नि, होपफुली भिजा आइसकोस्।
आइसकोस्, हामीले विस गर्छौँ।
अनि अब अस्ट्रेलियाबाट आइसकेपछि अलिकति सिन्सियर भएर काम गर्नु पर्ला भन्ने जस्तो छ। त्यही हो,
ठिक ठिक ठिक। कस्तो छ त अस्ट्रेलियाको प्लानिङ?
केही छैन यार, तनाव छ हौ जिन्दगीमा। अब कस्तो भने मलाई वहाँ आएर हेर्न मन छ, यहाँ काठमाडौँमा सोमा नआउनेहरू 3500 4000तिर आउँदा त मैले कस्तो भन्छु होला सोच त। यहाँ काठमाडौँमा 400 500मा हजारमा, हजार त हामी दुई तिनवटा सो नि गरेको छैन, 1000 टिकटको त 500 हो नर्मल्ली होइन। 500मा टिकट काटेर नआउने मान्छेहरू उहाँ गएर त अब त्यहाँ त उहाँ कत्रो छ नि, अब 35 40 60 होइन कतिको यो पछि मिलाउन होइन, 35-40को टिकट काटेर सोमा आउँदा त मैले तिमीहरूलाई देख्यौ यही चिज कति सस्तोमा हेर्न पाउँथ्यौ भन्छु मैले, भन्छु।
जोडिदिन्छु।
तयारी त त्यस्तो छैन, तर अब फर्स्ट त्यो ओभरसिज टुर हो होइन, अलिकति गाह्रो चाहिँ हुन्छ होला, एउटा सो जस्तो गाह्रो भन्दा नि अलिअलि नर्भस त भइन्छ होला, तर अब लेख्नु पनि छ।
ए
अहिले गरिरहेको मटेरियल गर्नुभन्दा पनि फ्रेस मटेरियल ट्राई गर्ने कि अब कतिको भ्याइन्छ, नभए भने पनि जस धेरै त गर्ने भने आधी घन्टा जस्तो गर्ने हो, किन 4जना लाइनअपमा आधी घन्टा 20 मिनट गऱ्यो भने पनि इनफै हुन्छ।
ए
अनि त्यो चाहिँ यस्तो गर्न मन छ कि एटलिस्ट ए ल यसलाई जस्तो हामीले इन्टरनेटमा देखायो जस्तो भिडियो देखायो त्यस्तै नै रहेछ है, फेरि जोत्को गरेर आउँछ भन्ने चाहिँ नहोस् भन्ने चाहिँ एटलिस्ट त्यो ब्याक अफ the head चाहिँ त्यो चाहिँ छ, त्यो हुन्छ पनि होला।
नाइस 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 नाइस। कहिले हुन्छ? दसैँ पछि कि अगाडि नै हो?
दस खोइ नेपाली क्यालेन्डरहरूमा दसैँ कहिले छ थाहा छैन मलाई चाहिँ होइन, अङ्ग्रेजीको हामी चाहिँ अक्टोबर 1बाट चाहिँ अक्टोबर 3मा चाहिँ हाम्रो फर्स्ट सो छ
हजुर। ए ठ्याक्कै दसैँमा भन्ने रहेछ त्यो घटस्थापना होला I think.
दसैँमा। जस मेरो Birthday चाहिँ म उतै मनाएर आउँछु योपालि स्ट्रिप क्लबमा जिम्मालाई लिएर। होइन यसो लभ छ नि मेरो त उतै।
ए अँ साँच्चै हजुरको स्टोरीमा पनि अचेल एकदम रोमान्टिक रोमान्टिक देखिन थालिएको छ।
अँ अँ
के छ त अब तपाईँको अचेल भन्न मिल्छ भने?
भन्नु त मिल्नु परिहाल्यो नि अब यत्रो बोलिसकेपछि त। के त्यस्तो केही त होइन, तर लभ चाहिँ अब उमेरमा अब बुढेसकालको लभ अलिअलि देखाउनु मन लाग्छ नि त, चलबल देखि मैले पनि पट्टाएँ है भने जस्तो, पट्टाउनु त होइन त्यही नि, त्यस्तो केही होइन। अहिले चाहिँ अलिकति सिरियस हुनपर्ने टाइम पनि भइसक्यो नि त, अब 2 वर्ष जस्तो पनि हुन लागिसक्यो लभ परेको, 1.5-2 वर्ष हुन लागिसक्यो, अनि 2 वर्ष हुन लाग्यो लगभग हो। अनि अब अलिकति सिरियस हुनु पऱ्यो लभलाई लिएर, फ्युचरलाई लिएर, बालबच्चा होलादेखि लिएर होला नहोला पनि थाहा छैन त्यो त होइन, तर त्यो सबै चिजलाई लिएर अलिअलि अब चाहिँ त्यो सुरु सुरुमा भेट्दाखेरि काउकुती लाग्ने फेज भन्दा पनि अब चाहिँ ल अब हरेक दिन जस्तो झगडा हुने अथवा हरेक दिन जस्तो कुरा नमिल्ने, हरेक दिन जस्तो चाहिँ एउटा त्यो अन्डरस्ट्यान्डिङमा नआउने कुराहरू होइन, तर फेरि बिहान उठेर एकचोटि अनुहार हेर्नै पऱ्यो, त्यो फेजमा छौँ। अनि त्यो योपालि भेटेर अनि अलिकति ल अब यस्तो हो यस्तो हो भन्ने खालको जस्तो चाहिँ जानु पऱ्यो।
भनेपछि छिट्टै गौतम सरको बिहा ए नहोला न।
अँ बिहा नहोला नहोला नहोला, धेरै छिटो त नहोला, अब 3-4 वर्षलाई छिटो भन्नु त पर्छ पनि फेरि, 3-4 वर्षमा त होला। तर मैले बिहा गरेँ भने चाहिँ म के गर्छु भने तिमीहरू जो जो जता जता छौ त्यतै भोज खाऊ है, मैले कसैलाई बोलाउन्न, म भिडियो हालिदिन्छु हेर
मजाले बसेको।
होइन। बिहा त बिहा हेर्ने भने त भात खाने मात्र त होइन नि त, झकियाको हेर्ने हो, जुत्ता लुगाएको जुत्ता सुत्ता लुगाएको तिमी एउटा एक्स्ट्रा जुत्ता लिएर जानुपर्छ होला है।
क्लोज सर्कल। अँ अँ
अब तिमीहरू सबैजना चाहिँ जता छौ त्यतै भिडियो हेरेर भात खाऊ।
अँ।
त्यो चाहिँ मेरो चाहिँ उ छ मेरो। अनि म मेरो बिहामा साथीहरू आएनन् भनेर म रिसाउन्न, म कसम म अहिलेसम्म एउटा साथीको बिहा पनि गएको छैन।
त्यतिको चाहिँ अँ।
यस्तो रिसाउँछन् मेरो साथीहरू मसँग होइन, अब त्यो ठुलो मान्छे पल्टिस भने जस्तो गर्छन्, अँ हो भन्न पनि मन लाग्छ बेला बेलामा त, तर त्यस्तो चाहिँ होइन। मा कसम स्कुलको साथीहरू लगभग लगभग 15-20 जनाको बिहा भइसक्यो है, म एउटाको बिहामा पुगेको छैन कि, एउटाको नि बिहामा।
अँ।
यस्तो अब त्यो मलाई तिमीहरू पनि नआऊ है, त्यो सम्झेर पनि नआऊ है,
सुल्यो।
सुल्यो त्यो सब यो आएको थिएन हामी किन जाने, नआऊ है प्लिज। मलाई चाहिँ त्यो अरूलाई पनि भड्का बरु सकेसम्म मेरो घरको गेटमा बाहिरतिर बसेर यसको बिहामा जानुहुन्न भनेर फुपूलाई धेरै नलाइन, फुपू त मर्नु भयो क्या साँच्ची, पुसाजुलाई पनि नलाइन, त्यो बुढा त लाइन छ त नि छैन नि जान त यहाँ बिजोग छ्यार त यार, को हौ कस्तो छ र हौ गर्छन् म्यासलाई, यस्तो रिस उठ्छ यार, गर्नु त कान्छ हौ त्यस्तो छ।
अरूलाई पनि भड्काउ बरु। ए।
न तिमीहरू बिहामा न तिमीलाई मैले बिर्सेँ भने अब त ढुक्क भयो नि, मैले बोलाइनँ भने अब टेन्सन भयो त तिमीलाई, झन् तपाईँ त चान्सै छैन, भिडियोको लिङ्क पनि नआउला त हो, ढुक्क भयो। यति भने आनन्द भयो कि हो कि।
बाटो है।
किन जाने भने कसैको बिहामा किन जाने भने न केही न केही जन्ती रे ल हो साथी बाहिरबाट आएको छ भने क्यास लिने घरमा म त मा कसम यस्तो कामै हुन्न नि जन्तीको एउटा पोइन्ट पछि थाहा,
उम्। अँ। अँ।
एउटा पोइन्ट पछि जन्तीको कामै छैन क्या। बिहामा भएको दुला दुलै, दुलाको बाबुआमा र दुलैको बाबुआमा अनि पण्डित, यो 7-8 जना बाहेक अरू कसैको काम छ त्यहाँ?
उम्। अँ। उम्। काम त छैन।
कसैको काम छैन त्यहाँ। एउटा साली हो जुत्ता लुगाउनलाई, दुईजना दुला त पट्टिको त्यो बार्गेनिङ गर्नलाई। ल यदि रिचुअल्सकै कुरा गर्ने हो भने
त्यो टिका लगाएर पक्र्ने के लोकल
केही छैन कि। ल ल एउटा बिहामा 20 जनाभन्दा मान्छे बेसी हुन पर्दै पर्दैन। ए गएर बाहिर बसेर जाँड खाएर यासी गरेर जिस्केर म त बिहामा जान नि सक्दिनँ, मा सक्दै सक्दिनँ कि।
गाह्रो गाह्रो। अँ।
बरु केटीको बिहा भए जाने, यसो खाने हिँड्ने।
उम्।
जन्ती धनगढी जन्ती भयो भने जान्छौ तिमी?
राम। यहाँबाट।
मेरो गर्लफ्रेन्ड घर धनगढी हो, मै जान्न, भिडियो पठाऊ भन्ने हो।
तपाईँ त जानुपर्छ।
को जान्छ भने जन्ती टाइट। म त बिहाको एकदम अप्ठ्यारो लाग्छ यार।
हो।
मेरो त्यो हाम्रो एकजना स्कुल कलेजको साथीको बिहा भयो होइन, केटी साथीको, जानै पर्ने जस्तो कुरा भयो। अब केटाले जाम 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 दाइ जाम, अब म एक ब्याच जुनियरहरूसँग पढाएँ नि त, एक दुईजना साथीहरू दाइ नै भन्ने, जाउँ दाइ जाउँ जानुपर्छ ह्या जानुपर्छ भन्यो। त्यहाँ हामी त चितवनमा अफिस लिएको ठाउँमा भेला भइयो, एउटा अर्को साथीलाई कुर्न पर्ने भयो, 5-10 मिनट कुर्न पर्ने भयो।
उम्। अँ।
ल ल दिउँसोको 2 बज्न लाग्यो। अब 2 बजे त लगभग सबै सक्यो कि सकेन, बिहा त सबै सक्यो नि त।
उम्।
अनि मैले के भने हेर हामी भेट्नु भेट भइहाल्यो, साथीभाइ भेट्नु न हो, जाँड खाने यहीँ खाउँला, साथीसँग भिडियो कल गरौँ
उम्। उम्। अँ।
हो कि होइन। यहाँबाट अर्को 10 किलोमिटर उता ट्राभल गरेर गएर हुने केही होइन, जाँड खाने पुलो भात हो, मिठो थकाली खान जाउँला, यहाँबाट साथीलाई भिडियो कल गरौँ ल भनेको। ए दाइ उटुङ्गै कुरा नगर्ने यहाँ त भन्दा अब मैले त राम्रो भने नि, साथीलाई भिडियो कल गर्दै भएन भने ल है भेट्यो है साथी, ल बधाई छ है, बेलुका सकेसम्म बच्चै पाउने भए पाइहाल, नभए कन्डम लाएर है भन्नु पऱ्यो नि त, त्यति भन्दा भयो नि त। यहाँ भने मानेन जानु पऱ्यो, यहाँ गएको आधी घन्टामा फर्केँ म।
सक्यो।
त्यो जाँडो पुलो भात खानलाई, त्यसमाथि खाममा मान्छे हालेको क्या, अनि थकालीमा आउँदैन त मान्छेमा।
पैसा पनि तिरेको छ। उम्।
म त बिहा त त्यस्तो एकदम खिलाफ हो क्या, त्यो त नहो है साथीहरू मेरोमा, मसँग रिसा हो, म तिमीहरूकोमा आएन रिसा हो नहो।
ठिक छ सर। अब लाइक ऱ्यापअप गर्न थालौँ होइन। कुरा कस्तो भने हाम्रो क्यान स्टोरिजमा हजुरलाई पनि हतार छ देखिरहेको छु।
एकदम हतार छ।
अनि अब हामीले कुरा गर्ने भने लगभग तपाईँको अचेल पोडकास्ट आउनु थालेको देख्दैछु मैले।
या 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 या
ओके, सो त्यसको बारेमा के यसो हाम्रो अडियन्सलाई पनि भनिदिनु होला।
प्लिज स्पार्क एनपीमा पोडकास्ट आइरहेको छ। अनि हामीसँग गेस्टहरूमा चाहिँ अब ठिक ठिकै गेस्टहरू हुनुहुन्छ अहिलेसम्म। अनि 8वटा एपिसोड मात्रै आइरहेछ। नेपाल क्यान मुभकै स्टुडियोमा हामीले पोडकास्ट गरिरहेछौँ। यस्तो राम्रो सेटअपमा छ फेरि, वाउ, साह्रै राम्रो पोडकास्टमा स्पार्क एनपीमा चाहिँ त्यो पोडकास्ट आइरहेको छ, हेर्नु होला। हरेक हप्ता जस्तो आइरहेछ। अब कहिले हाल्यो कति आउँछ त्यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन, तर जे होस् रमाइलो छ गफहरू। त्यही हो। अरू गेस्टहरू राम्रो राम्रो गेस्टहरू आउँदै हुनुहुन्छ, धेरै राम्रो राम्रो गेस्टहरू।
गेस्टहरू को को आउँदै हुनुहुन्छ यसो? अरू अब त्यही हाम्रो चाहिँ थिम तपाईँलाई थाहा छँदैछ। मेन चाहिँ अब हाम्रो तपाईँलाई फलो गर्ने मान्छेहरू हुन्छन् नि, जुन फलोवर्स, अब फेसबुकको लागि फलोवर्स, अनि त्यो अब तपाईँको जे कामले गर्दा उहाँहरू इन्फ्लुएन्स्ड हुन्छ। राम्रो काम कुराहरूमा सही भन्छ, नराम्रो कुरामा गाली पनि हान्छन् सँगसँगै, तर रमाइ चाहिँ रमाइरहेको हुन्छन् होइन।
आन्छ
अब उहाँहरूको लागि चाहिँ केही एउटा अर्ती उपदेश, सल्लाह सुझाव।
सल्लाह सुझाव सकेसम्म यो देशबाट चाँडोभन्दा चाँडो निस्क्यो है, मिल्छ भने, मिल्दैन भने चाहिँ अब यहाँ कसरी सेटल हुने, यहाँ के गर्ने, काम गर्नुतिर लाग। अनि जिन्दगीमा हिजो सम्झेर धेरै नआत्तिऊ, केही बिग्रेको छैन, केही बिग्रेको भत्केको हुँदैन होइन। भोलि देखेर नआत्तिऊ है, सकेसम्म जाँड कम खाऊ, पछाडि नलाग, आफ्नो एक्सपिरियन्सबाट भन्ने त होला नि। अनि अरू त के भन्ने, हेर्दै गर, माया गर्दै गर। अनि त्यो म चाहिँ मेरो चाहिँ बेस्ट भनेको सक्छौ भने नेपालमा गर, ट्राई गर, गर, इम्पोसिबल भन्ने त छैन, गर्ने हो। तर सक्दैनौ भने चाहिँ बाउको पैसा डुबाउनु चाहिँ यहाँ नबस, टाप हानिहाल हानिहाल। उहाँ गएपछि तिमीहरूलाई भाँडा माझ्नु पर्दाखेरि कत्रो आँसु आउँछ नि। मैले त्यो एक्सन दाई भन्ने दाई हुनुहुन्थ्यो कि एकजना, त्यो दाई यहाँ अब तिम्रो भनौँ न जस आउटल्यान्डर गाडी, मित्सुबिसीको आउटल्यान्डर आजभन्दा 6-7 वर्ष अगाडि 90 लाख 80-90 लाख 1 करोडै पर्ने गाडी चढेर हिँडेको मान्छे है। त्यो भने अहिले पनि धेरै हो नि त आउटल्यान्डर होइन, लास्टै मिठो गाडी छ क्या। त्यो चढेर हिँडेको बुढो, मास्टर्समा दामी नम्बर लिएर आएको बुढो है दाइ, एकदम दामी दाइ। अब बिहा गर्नुभयो, अब बिहा गरिसकेपछि अब एक्लो जिउ भए पो र ऐयासी गर्ने बाको पैसा पनि भन्ने जस्तो भयो होला, के भयो होला, लाइफस्टाइल पनि एउटा म्याटर गर्छ होइन, गाडी मात्रै चढेर भएन, त्यति चाहिँ अब गाडी त अस्ट्रेलिया पनि चढिन्छ भन्ने भयो होला, अस्ट्रेलिया जानुभयो। 3 महिनामा एक्सन दाइ त फर्किँदैछ अरे भन्ने हल्ला आयो मार्केटमा। ओ एक्सन दाइ फर्किनु लाग्यो अरे, म काठमाडौँ थिएँ, एक्सन दाइ फर्किनु लाग्यो अरे, तैँले भेटिस् त त्यहाँ भन्नु। एकदम मिल्ने दाइ, एकदम नजिकको दाइ होइन। ल म के हो यति चाँडो फर्क्यो, कति धेरै पैसा हुन्छ है मान्छेहरूसँग, ल हेर्दैन जाने बित्तिकै एकछिन नेपाल आउने भनेको होइन, पर्मानेन्ट फर्किनु लागेको छ उहाँ बुढो त यताउति के के फर्किनु लागेको छ भन्यो। अनि पछि आएको 1-1.5 महिना जस्तोमा भेटेँ चितवन गएको बेलामा। अन्त के भयो भने भाइ म त यार पहिलो दिन भाँडा माझेको धुवाँ धुवाँ रोएँ यार, यहाँ साउको छोरो भएर हिँडेको, यहाँ मासलाई गाडी चढेर हिँडेको, खान लाउनुको दुःख थिएन, यहीँ केही काम गरे भए हुन्थ्यो, म त ढुवा ढुवा रोएँ भाइ, म त सकिनँ, म त फर्केँ यार भने क्या। अनि हो होइन, यहाँको जस्तो लाइफस्टाइल त उहाँ त एक्सन चाहिँ आउनुभयो, आउटल्यान्डर चढ्नु हुँदो रहेछ, यहाँ एउटा पजेरोसम्म चाहिँ दिनुपर्छ, त्यो त हुँदैन, त्यो त चान्सै छैन। त्यो भयो बुढाले आयो, पढाउनु थाले, स्कुल कलेज पढाउनु थाले मास्टर्सहरूलाई, राम्रो एकाडेमिक्स, एकदमै राम्रो एकाडेमिकली एकदमै राम्रो मान्छे होइन, पढाउनु थाले, यो भयो दुनियाँ भयो। 2-3 वर्षमा फेरि गयो क्या क्यानाडा गयो क्या पछि।
ए बाहिर। ओ
अहिले अस्ट्रेलिया भएको भए क्यानाडाभन्दा बेसी इन्कम हुन्थ्यो, पिआर राम्रो छ, क्यानाडामा बस्न रमाइलो छ, बस्न सजिलो छ, पिआरको लागि त धेरै सजिलो छ अरे भन्छन्, म त गएको छैन होइन। तर त्यस्तो कन्फ्युज चाहिँ नहुनु क्या लाइफमा, हुन्छ नि। गर्ने भए झामझुम गर छ काम, 1-1.5 लाख 2 लाख रुपियाँ कमाउने भने काम छ। त्यो ठुलो रोग लाग्यो भने चाहिँ अब मरियो, मरि नै हाल्यो, अब जग्गै बेच्नु बाहेक अरू विकल्पै छैन होइन। तर कन्फ्युज चाहिँ नहौ भन्छु म चाहिँ जे होस्। अनि लाइफमा के गर्ने खासै थाहा हुन्न कि मान्छेलाई, तिमीले आफूले पत्ता नलाउनुभन्दा अगाडिसम्म धेरै चाहिँ गर्नुपर्छ क्या।
फिक्स्ड हुनु पऱ्यो।
जे भए फ्लेक्समा काम गर, डेलिभरीमा काम गर, पेन्टिङ गर, तिमी जेसुकै गर, जुन दिन गर्छ ए यो चाहिँ मैले गर्ने हो भन्ने थाहा हुन्छ। अनि त्यो दिनपछि तिमी आफ्नो काम त दामी गर्दै नै जान्छौ क्या। किनभने त्यो बेलासम्म चाहिँ आइडल चाहिँ नबस, बाउको पैसा छ होला सकिन्छ क्या, नसकिने नै होला, तर पनि मजा हुँदैन नि त, त्यस्तो साह्रो मजा हुँदैन नि त होइन। तर केही न केही चाहिँ गरिराख्नु चाहिँ पर्छ होला मेबी जस्तो। त्यही हो, धेरै सिरियस कुराहरू भन्छ दाइले। Thank you,
ठिक छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो, टाइम दिनुभयो, हाम्रो can stories पोडकास्टमा आएर हजुरको यस्तो भ्यालुएबल टाइम दिनुमा एकदम thank you sir भन्न चाहन्छु, thank you भन्न चाहन्छु।
thank you, thank you so much, मलाई बोलाइदिनु भयो, मलाई यो लायक सम्झिनु भयो,
Thank you sir. ठिक छ सर, कहिलेकाहीँ फेरि हामी पछि फेरि बसौँला।
भइहाल्छ।
आशा छ तपाईँको सबै फ्युचरको, तपाईँको प्लानिङ, तपाईँको अहिलेको प्रोजेक्टहरू सबै राम्रो भइदियोस्।
Thank you, thank you sir है।
Thanks sir.
ल भेटेर खुसी लाग्यो।